नमस्कार, कार्यक्रम जनतासँग जनप्रतिनिधिमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। कार्यक्रमसँगै छु म प्रकाश गौतम। कार्यक्रम जनतासँग जनप्रतिनिधि तिलोत्तमा नगरपालिका वडा नम्बर 9 को आयोजना र लुम्बिनी मिडिया हबको सहकार्यमा आज हामी तिलोत्तमा नगरपालिका वडा नम्बर 9 को यो सभा हलमा सम्पन्न गर्न गइरहेका छौँ। आज यस कार्यक्रममा तिलोत्तमा नगरपालिका वडा नम्बर 9 का वडा अध्यक्ष, वडा सदस्य, कार्यपालिका सदस्य, त्यस्तै गरी राजनैतिक दल, विभिन्न सङ्घ संस्थाका प्रतिनिधि, टोल विकास संस्थाका अध्यक्ष तथा प्रतिनिधि, विभिन्न सङ्घ संस्था सँगसँगै आम तिलोत्तमा नगरपालिका वडा नम्बर 9 का करिब करिब 100 जनाको हाराहारीमा जनताहरूको उपस्थिति रहेको छ। आज हामी यो कार्यक्रम यहाँहरूमाझ रेडियो टेलिभिजनका साथसाथै हाम्रो सामाजिक सञ्जाल युट्युब र फेसबुक मार्फत समेत यो प्रसारण गर्ने जानकारी गराउन चाहन्छौँ। यो भन्दै गर्दा म कार्यक्रमलाई सुरुवात गर्न चाहन्छु। आज हामी जनतासँग जनप्रतिनिधिमा रहेर जनप्रतिनिधिहरूले वडाको विकासका लागि साँच्चीकै काम गर्नुभयो, जनताकै काम भए, जनताका काम भयो भने जनताले त्यसलाई विश्वास गर्ने आधार रह्यो। यही विषयमा हामी कार्यक्रममा छलफल गर्नेछौँ, अन्तर्क्रिया गर्नेछौँ। यति बेला म वडा अध्यक्षबाट कार्यक्रमलाई सुरु गर्छु। ध्रुव सर, माइक तपाईँको अगाडि छ। 2 वर्ष भएछ होइन, सन्तुष्ट हुनुहुन्छ? जनताको काम गर्न सकिया छ?
सर, हामी 2 वर्षको अन्तरालमा चाहिँ हामी जनप्रतिनिधिको तर्फबाट राम्रै काम गरिरहेको छ र जनताहरूले पनि भन्नुहुनेछ यसबारे।
हजुर। अब हिजो चुनावी नारा चाहिँ एउटा थियो कि तपाईँको उस्तै पर्ने हो भने तिमीले भात पकाउनु पनि पर्दैन, चामलसम्म हामीले पकाइदिन्छौँ भन्ने गरी नारा लगाइयो है। त्यो नारा अनुसार काम गर्न सकियो कि सकिएन? यहाँभित्र आउँदै गर्दा त अर्कै रहेछ फेरि।
भन्ने गर्नुभयो होला पनि कोही कोहीले है, तर हामीहरूको तर्फमा चाहिँ नि त्यहाँसम्मको चाहिँ भन्ने थिएन जस्तो लाग्छ। किनकि हामी काम जति गर्न सकिन्छ त्यो कुरा मात्रै गरेका थियौँ। किन भन्दा हामी कुनै कुनै नयाँ कुराहरूमा हामी छिर्दैछौँ भने पहिले धेरै कुराहरू बोल्नु पनि हुँदैन, किन अनुभव छैन, थाहा छैन नि त। त्यो कारणले पनि धेरै आश्वासन चाहिँ दिलाइएको थिएन। जति दिलाइएको थियो त्यो चाहिँ हामीले पुरा गर्नको लागि कटिबद्ध रहेका छौँ र अगाडि लागिरहेका छौँ।
म्याडमसँग आउँछु, कार्यपालिका सदस्य पनि हुनुहुन्छ। म्याडम, नगरपालिकामा कार्यपालिकामा तपाईँको पनि प्रतिनिधित्व छ। वडा नम्बर 9 को विकासका लागि त्यहाँ के के कुराहरू माग्नुहुन्छ, उहाँहरूले दिनुहुन्छ कि दिनुहुन्न?
हाम्रो सिलिङको बजेट आउने कुरा त त्यो सबै वडामा आइरहेको छ।
हो,
अनि वार्ड नम्बर 9 को विकासको लागि भनेर हामीले मागेको कुरा केही हदसम्म पुरा हुन्छ, केही हदसम्म हुँदैन। अब त्यो पनि त्यहाँको निश्चित बजेटको हिसाबले होला। 9को विकासको लागि आएको छ बाटोघाटो अनि मन्दिर स्कुलको लागि आइ नै रहेको छ।
भनेको तपाईँको वडा नम्बर 9 भाग्यमानी पनि हो, दुईवटा कार्यपालिकामा सदस्यको हिसाबले तपाईँले भूमिका निर्वाह गर्नुहुन्छ।
हजुर
सिलिङको बजेट त आइहाल्छ, तपाईँको पहलमा कति बजेट आउँछ भनेर पनि सोध्न खोजेको हो खासमा। भनेको आउँछ, गर्नु भएको छ होइन, चित्त बुझिया छ,
हजुर। चित्त त यस्तो हो सर, अहिले नै चित्त बुझाइयो भने त फेरि 3 वर्ष के गर्ने,
त्यो पनि छ है।
त्यो पनि छ। अहिले नै चित्त बुझाएर सन्तुष्ट भएर बस्न त भएन नि त, गर्दै जाने हो अनि त्यो पुरा गर्दै जाने हो। 3 वर्षसम्म अझै छ हाम्रो, अनि कति गर्न सकिन्छ, जति सक्दो हामीले वार्डलाई उत्कृष्ट बनाउने हो।
हजुर, हिजो घरभित्र रहनुभयो, घरभित्र रहँदै गर्दा चुनावमा होमिनुभयो, त्यो चुनावमा होमिँदै गर्दा म घरभित्र थिएँ, बाहिर निस्किएको छु, अब तपाईँहरूलाई चुनावमा म जितेँ भने तपाईँहरूलाई पनि बाहिर निकाल्छु होइन, धेरै कार्यक्रमहरू दिन्छु, तालिम दिन्छु होइन, तपाईँको खास गरी दलित समुदायलाई बाहिर निकाल्नका लागि भूमिका निर्वाह गर्छु भनेर हिजो प्रतिबद्धता जनाउनु भएको थियो। हिजो तपाईँ थुनिए जस्तै गरेर अहिले पनि त्यो समुदाय थुनिएको छ होइन, उहाँहरूलाई बाहिर निकाल्नका लागि तपाईँको भूमिका के छ, कति गर्नुभयो?
उहाँहरूलाई बाहिर निकाल्नलाई सर्वप्रथम त व्यक्ति आफू पनि इन्ट्रेस्टेड हुनुपर्छ भन्छु है मैले, मेरो पोइन्ट अफ भ्यूमा। किनकि उहाँहरूलाई मैले हरेक कुराहरू नगरपालिकादेखि आउने तालिमदेखि हरेक कुरामा उहाँहरूलाई समावेश गराउनको लागि मैले फोन गरेर हुन्छ कि जसरी हुन्छ उहाँहरूलाई भन्ने गर्छु। अनि अहिले नै हामीले दलितकै लागि भनेर छुट्टै बजेट पनि छुट्याएका थियौँ, उहाँहरूलाई बारिस्टाको तालिम हामीले दियौँ। किनकि अब दलितहरू पछाडि मात्रै बस्ने होइन, अब होटल व्यवसायतिर पनि लाग्नुपर्छ भन्ने एउटा सन्देश पनि हो। किनकि एउटा दलितहरूले गरेको होटलमा चाहिँ झ्याप्पा मान्छेहरू अझै पनि त्यो छ है, पस्नुहुन्न। अब हामी त्यहाँतिर पनि गयो भने हामी अब आउने पुस्तालाई त्यो सहज भइदिन्छ।
समानताका लागि तपाईँले काम गर्नुभएको छ होइन।
हजुर।
म मिसु म्याडमसँग आउँछु, मिसु म्याडमसँगै नजिकै हुनुहुन्छ होइन, महिलाहरूका लागि साँच्चै काम गर्छु भनेर निस्कनु भएको तपाईँ, के छ अहिले अवस्था महिलाहरूको?
हजुर, धन्यवाद।
अलि माइक नजिकै गरिदिनु होला।
अहिले महिलाहरूको पहिलाभन्दा धेरै अगाडि बढ्नुभएको छ दिदीबहिनीहरू।
पहिला भनेको कहिले, 5-7 वर्ष अगाडि भन्दा कि 2 वर्ष?
5 साल अगाडि भन्दा अहिले चाहिँ जहिले हामी यो 74 साल चुनाव भएर आयौँ नि, त्यतिखेर पनि म थिएँ सदस्यको रूपमा।
सदस्यको रूपमा हुनुहुन्थ्यो।
अनि अहिले पनि त्योभन्दा पनि अहिले धेरै महिलाहरू अगाडि बढ्नुभएछ। आफ्नो कर्तव्यलाई कसरी लाने हो भनेर उहाँहरू अहिले त अझै भएन, धेरै कुराहरू सुविधा आएको छ। त्यसले गर्दाखेरि मैले हाम्रा महिला दिदीबहिनीहरू अगाडि बढेकै देखेको छु। अझै पनि अगाडि बढ्नुहुन्छ भन्ने आशा पनि छ। त्यसको लागि हामी जनप्रतिनिधि भएर आएका छौँ। हरेक कुराहरू हामीले चाहिँ उहाँहरूलाई समाचार भनेको भनै छौँ। त्यस कारणले हाम्रा दिदीबहिनीहरू अगाडि बढेका छन् भन्ने मलाई धेरै विश्वास छ। र अझै पनि कोही दिदीबहिनीहरू छर छिमेकीमा अब त्यो दिदीबहिनी त अगाडि गयो भने म पनि के कम भनेर अगाडि बढ्ने दिदीबहिनीहरू पनि धेरै छन्,
ए भनेको तपाईँको अगाडि ल्याउने प्रयास गर्नुभएको छ, अगाडि पनि आउनु भएको छ
गरेका छन्, आउनु भएको छ। र जस्तै फेरि पछाडि परेर कोही दिदीबहिनीहरू बिहा त भयो, 16 वर्षसम्म उहाँको त्यो श्रीमानले बिहा दर्ता पनि नगरिदिने, छोराछोरीको जन्म दर्ता पनि नगरिदिने, त्यस्ता महिलाहरूलाई पनि हामीले कानुनी प्रक्रियाबाट उहाँहरूलाई अहिले हामीले बिहा दर्ता, त्यो मृत्यु दर्ताबाट बिहा दर्ता पनि गराइदिएर नागरिकता पनि उहाँलाई प्रदान गरियो। अनि बच्चाको जन्म दर्ता पनि प्रदान गरियो र त्यो बच्चाले अहिले नागरिकता पनि प्राप्त गरेका
भनेको काम चाहिँ गरिरहेछ भन्ने हो।
छौँ महिलाहरूको लागि।
म कमल सरसँग आउँछु। कमल सर, 2 वर्ष पुरा भएछ, चुनावमा जाँदै गर्दा त वडा साँच्चीकै विकास गर्छु भनेर आइयो, यहाँभित्र आउँदै गर्दा त तपाईँको जम्मै अधिकार जति अध्यक्षको आता छ, के गरेर बस्नु भएको छ?
निर्वाचित भएर आएपछि पक्कै पनि वडा सदस्यको पनि राम्रै भूमिका हुन्छ भन्ने जस्तो त लागिरहेको थियो। धेरै थोरै भूमिका त हुँदो रहेछ, तर धेरै जसो अध्यक्ष कार्यपालिकाको मातहतमा निर्णयहरू हुने, त्यसलाई निर्णयलाई चाहिँ मलाई लाग्छ उहाँहरूको मात्रै एक किसिमले एकलौटी तरिकाले निर्णय हुने कुरा त होइन।
हो,
त्यसमा हामी 3 जना सदस्यको पनि केही न केही त हात हुन्छ होइन। पक्कै पनि यो सन्दर्भमा गरिरहँदाखेरि अध्यक्ष कार्यपालिकाले यो हाम्रो वार्ड नम्बर 9 को हितमा एकलौटी तरिकाले मिचेर अगाडि बढ्नु भएको छैन। हामी जनप्रतिनिधिहरूको पनि अवश्य निर्णय मागेर कसो गर्दा राम्रो हुन्छ सल्लाह सुझाव लिएर अगाडि बढ्नु भएको छ। त्यसमा त्यस्तो खासै समस्या छैन।
सहमति गरेर अगाडि गइरहेछ भन्न खोज्नु भएको होइन?
एकदम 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 हामी सहमतिकै साथमा अगाडि बढेका छौँ। त्यस्तो अप्ठ्यारो चाहिँ छैन जस्तो लाग्छ मलाई, भएको छैन।
आम जनताको तर्फबाट आउने प्रश्न पनि हो, सायद मनमा नभने पनि मनमा चाहिँ पक्कै होला। 3 जना चाहिँ एमालेको हुनुहुन्छ, जे हो त्यो भन्दै गर्दा 2 जनाको काङ्ग्रेस, 2 जना चाहिँ काङ्ग्रेसको हुनुहुन्छ।
हजुर,
एमाले तपाईँको चाहिँ 2 जनालाई पेल्न खोज्या हो कि त्यस्तो छ कि छैन?
त्यस्तो छैन सर। अब हामी अब बाहिर जनताले देख्दाखेरि त कसरी हेर्नु भएको छ, कसरी मूल्याङ्कन गर्नुभएको छ आफ्नो ठाउँमा छ। हामी 10 to 4 कार्यालय अवधिभरिभित्र चाहिँ हामी कुनै पनि यो फल्नु पार्टीको यो फल्नु पार्टीको भनेर हामी कहिले पनि त्यस्तो कुरा निस्किया पनि छैन। अबका 3 वर्ष निस्केला जस्तो पनि लाग्दैन, किन भन्दा हामी त्यति मिलेर एउटा घर परिवारको सदस्य जस्तो भएर बसेका छौँ।
भनेको काममा कुनै त्यस्तो खालको बाधा अवरोध छैन।
अवरोध छैन। अब 10 बजेपछि अफिस कार्यालय समाप्त भइसकेपछि बाहिरका कुरा आफ्नो राजनीतिक ठाउँ, उहाँहरूको आफ्नै छुट्टै बाटो होला, हाम्रो आफ्नो छुट्टै बाटो होला, त्यो आफ्नो ठाउँमा छ। हामी कार्यालय अवधिभर चाहिँ हाम्रो कार्यालयमा राजनीति चाहिँ पक्कै पनि हुँदैन। अब 3 वर्ष हुन पनि हामी दिँदैनौँ सर।
भनेको तपाईँको जनताकै लागि काम गर्नुभएको छ तपाईँहरू।
जनताको लागि निस्वार्थ भावनाले अब यो 5 वर्ष आइयो, अब हामी 5 वर्ष टोटल्ली जनताका लागि काम गर्ने हो सर। जति सकिन्छ अब हाम्रो सिलिङले र हाम्रो बुद्धि विवेकले भेटेसम्म जति हुन्छ हामी जनताको लागि नै आएका हौँ सर। त्यो हामी चाहिँ निर्धक्कले गर्छौँ।
म गोविन्द गुरुङ सरसँग आउँछु। गोविन्द सर, हेर्दै गर्दा 25-30 वर्षको ठिटो है, पैसा कमाउनु मन लाग्छ कि लाग्दैन?
पैसा आफ्नो लागि यो काम गरिरहँदाखेरि एउटा आत्मसन्तुष्टि चाहिँ पक्कै पनि आफ्नो लागि चाहिँ व्यक्तिगत रूपमा भन्दा पर्दा त्यो मिल्दो रहेछ। तर कसैको छोरा भइसकेपछि बुवा आमाले यो उमेरमा, विशेष गरी यो उमेरमा आशा र चाहनाहरू अरूका छोराहरू जस्तै कमाइदिए हुन्थ्यो यो भन्ने त्यो हुँदाखेरि कतै न कतै कमाउनु मन पक्कै पनि अब सबैलाई चाहिँ पक्कै पनि भएको, मलाई पनि भएको छ, मेरो बुवा आमालाई पनि भएको छ।
तर नितान्त सबै पैसा कमाउनको निम्ति विदेशी क्रम र अन्य जाने क्रम चलिरह्यो भने सायद नेपालको विकास अझै पनि अझै स्लो भइदिन्छ कि भन्ने हिसाबमा कोही न कोही युवाले चाहिँ सायद योगदान दिनुपर्छ, कोही न कोही।
त्यसैका लागि तपाईँ चाहिँ वडामा पस्नुभयो भन्ने हो, मैले त्यही खोजेकै त्यही हो होइन।
पक्कै पनि।
युवाहरू राजनीतिमा आएनन्, जनप्रतिनिधिको रूपमा सामाजिक विकासमा चाहिँ उनीहरूको भूमिका देखिएन भन्दै गर्दा तिलोत्तमा 9 मा चाहिँ सिङ्गो टिम चाहिँ युवाको टिम छ है।
हजुर हजुर।
काम गर्न कतिको सजिलो भएको छ, जनताका काम कसरी गर्नुभएको छ?
त्यहाँबाट चाहिँ पक्कै पनि हामीसँग ध्रुव न्यौपाने हाम्रो दाजु हुनुहुन्छ, उहाँको नेतृत्वमा चाहिँ पक्कै पनि एकदम सहज चाहिँ छ। हामी बिचमा त्यस्ता कुनै विवादहरू काम गराइमा चाहिँ त्यस्तो समस्या चाहिँ छैन। अरू नीतिगत काम र यो काम गरिरहँदाखेरि चाहिँ अब यो प्रक्रियाकोमा पक्कै पनि धेरै थोरै चाहिँ चुनौती रहेछ। तर हामीसँग वडा अध्यक्षज्यू, वडा सचिवज्यू हुनुहुन्छ, उहाँहरूको साथ र सम्पूर्णको साथमा चाहिँ काम गराई त्यति असहज पक्कै पनि होइन र चुनौती भएको खण्डमा त्यही चुनौती पार गर्छु भनेर नै आएको हो। यो अहिलेसम्म हामी भएको काम गराइमा कठिनाइहरू चाहिँ हामी पक्कै पनि झेल्न सक्छौँ र झेलेर वडाको कामको लागि चाहिँ हामी अगाडि बढ्छौँ।
युवा त्यसमाथि तपाईँको चाहिँ अब युवाहरूको रगत त्यसै उम्लने होइन, सानो काम नहुँदै गर्दा रिस उठ्ने, छिटो भइदिए हुन्थ्यो भन्ने, तर हाम्रो संरचना, हाम्रा सबै कुराहरूले ती सबै कुरालाई चाहिँ बाधा पुर्याइरहेको छ कि होइन। त्यसमा चाहिँ कतै मन दुख्दैन, छिटो गर्न पाए हुन्थ्यो, छिटो अगाडि लैजान पाए हुन्थ्यो भन्ने खालको कुराहरू आउँदैन?
पक्कै पनि मनमा चाहिँ अब अलिक छिटो भइदिए हुन्थ्यो, अब त्यो अगाडि लैजानु पर्ने लान चाहिँ सहज भइदिए हुन्थ्यो भने त पक्कै पनि चाहना चाहिँ रहिरहन्छ। युवा भइरहँदाखेरि आज जनतासँग जनप्रतिनिधि कार्यक्रममा यहाँनिर 18 वर्षदेखि 40 वर्षका युवा साथीहरू अलिकति कम देखिँदा या नदेखिँदा पनि मनमा कतै न कतै खटक्क खान्छ। हामीसँग चाहिँ 18देखि 40 वर्षका युवा साथीहरू पनि अझै भइदिएको भए, उहाँहरूबाट पनि युवाको लागि प्रश्नहरू भइदिएको भए पनि अझै के के गर्नुपर्ने सायद हामीले सोच्न नसकेका काम कार्यहरू चाहिँ उहाँहरूबाट चाहिँ आइदिएको भए पनि अझै राम्रो हुन्थ्यो र अझै छिटो हुन्थ्यो। र उहाँहरूको साथ पक्कै पनि हामीसँग सिनियर अग्रज व्यक्तित्वहरूको साथ चाहिँ छ। अझै पनि यसमा चाहिँ युवा टिम एउटा जोसिलो टिम भइदिएको भए धेरै राम्रो र धेरै एउटा द्रुत गतिमा चाहिँ हामी गर्न सक्थ्यौँ भन्ने चाहिँ।
हस् हस्, मैले खास गरी तपाईँको भावना मात्रै बुझ्न खोजेको। अब म जनतासँग खास गरी तपाईँसँग आउन चाहन्छु। तपाईँसँग भएका जिज्ञासाहरू सिधा जवाब लिने गरी कसलाई सोध्न चाहनुहुन्छ उहाँलाई राखिदिनु होला। एकजना सर हुनुहुन्छ पछाडि।
देवराज पोखरेल।
वडा नम्बर 9 मा पसिएछ भन्ने अनुभूति हुन्छ।
ठ्याक्कै चिनिन्छ। एउटा सामान्य गिट्टी र ह्यान्डपाइपसँग उहाँले दिन सकेको छैन। यो यथार्थ कुरो हो, अरूलाई पनि थाहा होला।
सबै बाटोमा त्यस्तै छ र?
लगभग यो तुलसीपुर टोलमा त्यस्तै छ मैले देखेको। अर्को कुरो ध्रुव सर र तारा म्याडमको जुन 10-10 लाख रुपियाँ पाउनुहुन्छ नि, त्यो पैसा तुलसीपुर टोल विकासमा आजसम्म कति खर्च गर्नुभयो त्यो बताउन मिल्छ भने यदि बताइदिएर
बताउनु मिल्छ, बताउने भनेरै आउनु भएको छ।
त्यो मिल्छ भने बताइदिनु होला भन्ने।
हस्,
मेरो ज्ञानोदय टोलको समस्याको बारेमा प्रश्न राख्न चाहन्छु। पूर्व जनप्रतिनिधिहरू, पूर्व वडाध्यक्षजी पनि यहीँ हुनुहुन्छ। तपाईँहरूले सुरुवात गरेको ज्ञानोदय मार्ग तपाईँहरू हिजोआज हिँड्नु भएको छैन होला। यदि हिँड्नु भएको छ भने अहिलेको जनप्रतिनिधि र पहिलाको जनप्रतिनिधिलाई मेरो प्रश्न हो, ज्ञानोदय चोकबाट तपाईँहरू दक्षिण लाग्नुहोस्, तपाईँहरूको गाडी घोडा पनि छ, त्यहाँ आदरणीय हाम्रा पाहुनाहरू यो अघिल्लो बर्खामा स्याङ्जाको गण्डकी प्रदेशको स्याङ्जा गलेङ नगरपालिकाको एकजना पाहुना आउनुभयो। हाम्रो त्यहाँको पाण्डे सरले रिक्सा चलाउनु भयो। त्यो खाल्टोबाट रिक्सा गुल्टिएर उहाँको खुट्टो भाँचिएर म आफू त्यो उपचारमा सारिक थिएँ। अहिले तपाईँ जानुभयो भने मेरो कम्मर कम्मर त्यो आउँछ। अघिल्लो जनप्रतिनिधिले हरूले को पहलमा आधा बाटो बनाएर छोडिएको छ र अहिलेको प्रतिनिधिले त्यसलाई के पहल गर्नु भएको छ, त्यहाँ हिँड्नु भएको छ कि छैन, हिँड्नु भएको छ भने त्यहाँ खाल्टा देख्नु भएको छ कि छैन? म ज्ञानोदय टोलवासीको आवाज अघिल्लो प्रतिनिधि र अहिलेको प्रतिनिधिलाई सहरी विकास मन्त्रालयबाट परेको बजेट हो भन्ने कुरा थियो। हामी सहरी विकास मन्त्रालयमा जाँदाखेरि त्यहाँ बजेट तपाईँको छैन, यो एक कार्यकाल मात्रै हो भन्ने पनि हामीले थाहा पायौँ। अब यसलाई तपाईँहरूले कसरी अगाडि सार्नु भएको छ, यसको समस्या समाधान कसरी गर्नुहुन्छ? अघिल्लो जनप्रतिनिधि र अहिलेको जनप्रतिनिधिले संयुक्त यसको उत्तर ज्ञानोदय टोलले चाहेको छ।
आफै आफै राख्नुपर्छ भन्ने धारणा मैले बुझ्दछु। जहाँ जहाँ यहाँहरूले विकास गर्नुभएको छ उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। पहिला सुरु वडा नम्बर 9 का अध्यक्ष र यो टिमलाई जति पनि सङ्घ केन्द्रबाट सहयोगहरू जति जतिमा आएको छ उहाँहरूले विकास गर्नुभएको छ र सिलिङको बजेटमा पनि उहाँहरूले काम गर्नुभएको छ।
जति पनि विकासका क्रमहरू भइरहेका छन् अति नै सराहनीय छ र विकास भएको ठाउँमा अब हजुरहरूले अनुगमन गरेर हाम्रो पनि मिलिजुली टोल विकास मङ्गलापुरमा पहाडीका बाटाहरू हजुरहरूले चाहिने अब मैले हिँडेर हुन्छ कि गाडीमा हुन्छ एकचोटि मसँग चाहिने हजुरहरूले सम्पर्क गरेर हाम्रा बाटाहरू पनि निरीक्षण गरिदिनु हुन म अनुरोध गर्दछु। र भत्केका बाटाहरू 10 वर्षदेखि जीर्ण भएका बाटाहरूलाई हाम्रो अब मर्मत गर्ने क्रममा प्रत्येक टोल टोलबाट कहिले हो यसको समाधान हुने भनेर हाम्रो वडाका चाहिँ हाम्रो टोलका वासीहरूले हामीलाई मलाई र मिटिङमा पनि हजुरहरूले आवाज उठाउँदै आउनुभएको छ, केही कुरो राख्नुहुन्छ कि राख्नुहुन्न भनेर चाहिँ नि उहाँहरूले पनि भन्नुहुन्छ। मैले प्रत्येक समस्याको चाहिँ नि निवेदन पनि यहाँ वडामा चाहिँ मैले पेस गरेको छु। या सङ्घ संस्था होस् या आमा टोलहरू होस्, अध्यक्षहरू पनि यहीँ हुनुहुन्छ, उहाँहरूको समस्याहरूको समाधानको लागि पनि यो टोल विकास अगाडि बढेको पनि म जानकारी गराउँछु। र यो बाटाहरूमा नालाहरूमा कति कति समस्या छन् र जति विकास अगाडि भएको छ त्यो पनि वडा नम्बर 9 मा नै भएको छ भनेर हामी सन्तोष पनि गरिरहेका छौँ। र विकास भएको ठाउँमा विकास हुँदै जाने र विकास नभएको ठाउँमा चाहिँ विकास चाहिँ अधुरो रहेको रहने यो सिर्जना नहोस् र हजुरहरूले अनुगमन गरी यस स्थलको अगाडि बढाइदिनु हुन हजुरहरूको टिमलाई म अनुरोध गर्दछु। र यो बाटाघाटाहरूलाई धेरै जीर्ण यो कालोपत्रे 10 वर्षे कालोपत्रे पनि अहिले पनि जीर्ण अवस्थामा छ र बाटाघाटामा अहिले गिट्टी मिस्केटहरू पनि आएर धेरै कामहरू यहाँ सचिवजीले पनि भनिसक्नुभयो प्रतिवेदनमा, म धेरै भन्न चाहन्न।
हस्
र आउने दिनमा पक्कै पनि हाम्रो यो मिलिजुली टोलभित्र घुसेर यो प्रतिनिधिहरूको 5 जनाको टिमले यसमा सक्नुहुन्छ भने सल्लाहकारहरू पनि यसमा थपिनु भएको छ, सल्लाहकारहरू पनि हिँडिदिनु होला।
हस्
कार्यक्रममा मात्रै सल्लाहकारहरूलाई आएर होइन कि टिममा चाहिँ नि समस्या परेको टिममा पनि सल्लाहकारहरूलाई चाहिँ लिएर हिँड्ने यो प्रावधान भयो भने उहाँहरूको पहुँचबाट धेरै अगाडि चाहिँ कुराहरू बढ्छ भन्दै म आफ्नो कुरा राख्न चाहन्छु।
हस् हस्
सम्पूर्णमा फेरि पनि नमस्कार गर्न चाहन्छु र हस्, धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद छ। पछाडि हात उठेको छ,
छ। यो पूर्व जनप्रतिनिधिहरूलाई पनि थाहा छ र अहिलेको जनप्रतिनिधिहरूलाई पनि थाहा छ। यसको विषयमा हामी धेरै धायौँ तर काम भएन।
कुन बाटो हो सर?
यो हिमालय राइस मिल र बालाजी मार्बलबाट भित्र ढल निकासको लागि हामी कैयौँ पटक नगरपालिका गयौँ, कैयौँ पटक भएन भनेर यहाँ पनि भन्यौँ। नारायण सर मेरै घरमा पनि मिटिङ बसेको, उहाँको लास्ट लास्ट टाइम भएको थियो र हामी लास्टमा त्यति बेला सरको टाइम लगभग सिद्धिन थालेको थियो, ल ठिक छ त्यति बेला भएन। त्यसपछि हामी रिटर्नमा यहाँ आयौँ, कैयौँचोटि आयौँ, खालि यहाँबाट एउटा निवेदन पक्राउने काम भयो। नगरपालिकामा गयो, नगरपालिकाले एउटा इन्जिनियर भन्छ, अब इन्जिनियरसँग गयो, भेट भएन। 50औँ पटक फोन गरेँ, 1.5 साल पहिलाको कुरा हो, पछि रिस उठेर मैले अहिले त्यो डिलिट पनि गरिदिएँ, कामै भएन। त्यसपछि मैले उहाँ ध्रुव सरसित यही बाटो बनाउने क्रममा धन्य हाम्रो हात हालाल भयो। भेलबहादुर दाई त्यही हुनुहुन्छ, त्यहाँ मङ्गलापुरको बाटो बनाउँदाखेरि हाम्रो केशबहादुर दाई सरलाई थाहा छ कि छैन, उहाँसित गएको 4-5 महिना पहिला धन्य हाम्रो हात हालाल भयो, मुद्दाको मामला भयो। जनप्रतिनिधिले जब आफ्नो अगाडि त्यति हात हालालको स्थिति भइसकेपछि यो बुझ्नुपर्छ कि यो टोलमा केही समस्या छ भरे त्यसको लागि दोबारा त्यहाँ मिटिङ पनि भएन, हामीलाई मुद्दाको कुराहरू पनि चल्यो, हामी त्यहाँबाट धेरै पीडित भयौँ। अहिले हाइवेसित सटेको बस्ती छ, त्यहाँ त्यो पुरानो खालको पोलहरू मात्रै छ, नयाँ पोल एउटा पनि छैन। नयाँ पोलको डिमान्ड भयो, पोल लट्केर बाङ्गा टिङ्गा छन्, तार छ, ढल निकास छैन। ढल निकासमा 1.5 लाखभन्दा बढीको काम छैन त्यहाँ, तर त्यहाँ कहिल्यै त्यो भएन। अर्को कुरा, यो चुनावभन्दा बाहेक जनप्रतिनिधि त्यो टोलमा आएर कुनै दिन चाहिँ टोलमा केही समस्या छ कि भनेर बुझेको मैले थाहा पाएको छैन।
विकास समिति प्लोटो 6 अन्तर्गत चाहिँ मङ्गलापुरमा म बस्छु। मेरो नाम चाहिँ भुवनराज शर्मा हो। मैले यहाँ राख्न खोजेको कुरो के हो भने जुन हाम्रो यो हजुरहरूले देखिरहनु भएको होला, यो मङ्गलापुर चोकदेखि पहिले चाहिँ सेवरासम्म, पछि त्यसपछि कान्छी बजारसम्म चाहिँ यो बाटो विस्तार गर्ने भन्ने क्रममा चाहिँ यो बाटो चाहिँ बन्दै थियो, बन्दै रहेछ। तर अहिले करिब 2 महिना भयो यो बाटो बन्द भयो, बाटोको काम बिल्कुल जिरो छ अहिले, 2 महिना भयो। यो किन भयो? जबकि यो चाहिँ विश्व ब्याङ्कबाट फन्डिङ भएको ठाउँ हो। विश्व ब्याङ्कबाट फन्डिङ भएको ठाउँमा पनि आर्थिक अभाव भयो होला भन्ने जस्तो हामीलाई लाग्दैन। यो के कारण चाहिँ रोकिएको, यो काम कहिले अगाडि बढ्छ र यसमा चाहिँ यहाँहरूको चासो, जनप्रतिनिधिहरूको चासो छ कि छैन? कि चाहिँ अहिले देखियो यहाँहरूले बजेट जुन हाम्रो चाहिँ सचिवजीले जुन बजेट प्रस्तुत गर्नु, जुन यो प्रतिवेदन प्रस्तुत गर्नुभयो, त्यो प्रतिवेदन अनुसार धेरै के देखियो भने यो 9 नम्बर वार्डको यो चाहिँ दक्षिण भागभन्दा उत्तरी भागमा बढी धेरै चाहिँ बजेट विनियोजन भएको देखिन्छ, धेरै जसो बजेट विनियोजन भएको देखिन्छ। यो यस्तो यो पक्षपात किन? यो यसलाई पक्षपात भन्न मिल्छ कि मिल्दैन? यो पक्षपात हो कि होइन?
मङ्गलापुर पश्चिम अन्नपूर्ण टोल निवासी वीरबहादुर बलाल। र यो मेरो हामीहरूको हाम्रो टोलको एउटा दुईटा माग थियो। यो पोहोर साल यही महिनामा लगभग यो मिटिङ भएको थियो र त्यतिखेर हामीले एउटा अन्नपूर्ण टोलको बाटो अत्यन्तै खराब, यो पोहोर सालदेखि नै अत्यन्तै खराब र त्यहाँ
माइक अलि नजिकै गरिदिनु होला।
अहिले मेरो ख्यालले त्यो बाटोमा अहिलेको बर्खामा बाटोमा पानी हिँड्छ होला ठाउँ ठाउँमा र त्यो बाटो कालो पत्रे गर्ने निवेदन पनि हामीले चाहिँ हाम्रो मिलिजुली टोलको अध्यक्ष बाबुराम दाईलाई यो निवेदन दिइसकेका छौँ। र दोस्रो चाहिँ हाम्रो त्यहाँ आबादी बढ्दै गएको हुँदाखेरि बिजुलीको भोल्टेज नपुगिरहेको हुँदाखेरि र हामीले त्यहाँ 50 केबीको ट्रान्समिटर छ र त्यहाँ 100 केबीको ट्रान्समिटरको माग गरिरहेका छौँ। यो पनि पोहोर सालदेखि नै माग गरेको हो र यो यसमा हाम्रो वडाको वडा अध्यक्ष लगायत जनप्रतिनिधि सम्पूर्णले यो चिजलाई घुमेर हेरेर यो चिजको कमी बेसी हेरिदिनु हुनुहुन्छ भन्ने आशा राख्दछु। धन्यवाद।
तुलसीपुर हो मेरो घर। मलाई दुईवटा भन्नुभएको थियो, माफ गर्नु होला, मैले तिनवटा राख्छु, मलाई अनुमति दिनु होला क्वेसन। अनि एउटा क्वेसन छ हाम्रो सैनिक पथदेखि लोकनाथ पथ जोड्ने बिच बाटोको पिच सम्बन्धी विषय। उताबाट प्रदेशबाट आएर बिचमा टुङ्गिया छ, यताबाट गएर हाम्रो नारायणजीकै पालामा परेको बजेट अन्तर्गतको बिचमा गएर टुङ्ग्यो, बिचमा बाँकी जति लगभग 350 मिटर बाँकी छ। यो अधुरो कहिले पुरा हुने हो एउटा क्वेसन। र अर्को फेरि हाम्रो यो छ वडामा हाम्रो वडा अध्यक्षज्यूसँगै सल्लाह भएको थियो, 15% उपभोक्ताले बेहोरेर मिसकट दिने, 15% उपभोक्ताले बेहोर्ने र सबै ठाउँमा काम हुन्छ भन्नुभयो। त्यसै अनुसारले हामीले गाउँ गाउँमा टोल टोलमा गएर सबै भित्री गल्लीहरूमा पनि पुगेर ठुल्ठुला खाल्टा भएको ठाउँमा सबै गरेर हामीले यहाँ निवेदन पनि दियौँ। हाम्रो वडा अध्यक्षको ऊ अनुसार सल्लाह अनुसारै अगाडि बढियो। तर धेरै धाइयो दौडियो, यो दसैँभन्दा अगाडिदेखि कुरा हो। त्यसमा पनि म त्यसको संयोजकै थिएँ एउटा समितिको। त्यो समिति पनि के को लागि हो भन्ने कुरो म आफै अहिले मेसो पाइरहेको छैन। र त्यो कहाँ पुग्यो यो 15% हामी उपभोक्ताले बेहोरेर यो गीत मिसकट दिने भन्ने कुरा। र अर्को अन्तिममा छ हाम्रो यो सैनिक पथ अन्तर्गतकै बुद्ध पथदेखि हाइवे जोड्ने बाटो, हाम्रो पूर्व वडा अध्यक्षज्यू नारायणजी पनि हुनुहुन्छ, उहाँलाई पनि थाहा छ, उहाँकै पहलमा त्यहाँ हामीले पहिला हेमपाइप पनि राखेको हो। त्यो बाटोमा अहिले हामीले केन्द्रबाट बजेट सिफारिस गर्दाखेरि वडाले सिफारिस दिनुपर्ने रहेछ, तर अहिले वडाबाट यहाँ आएर सोद्धाखेरि यहाँ वडाले दिन मिल्दैन भन्ने कुरो आयो। त्यसमा किन मिल्दैन भन्दाखेरि मैले बाहिर हल्ला सुनेको त्यो नक्सामा थिएन अरे। नक्सामा नहुँदैमा पहिला प्लटिङहरू कहाँ नक्सामा थियो र? हाम्रै घरको अगाडिको सैनिक पथको बाटो पनि ब्लु प्रिन्टमा छैन। अहिले त मूल बाटै बनिरहेको छ त्यो त आवश्यकताको आधारमा बाटो विस्तार गर्दै जाने होला। र यसको बारेमा पनि हाम्रो अध्यक्षज्यूबाट के हो खास विषय स्पष्ट पारिदिनु हुन अनुरोध गर्छु।
ध्रुव सरसँग आउँछु, एकैछिन पछाडि हामी फेरि पनि तपाईँसँग आउनेछौँ। पहिला हामी जवाफ चाहन्छौँ। ध्रुव सर, तपाईँसँगै आएँ, धेरै विषयहरू तपाईँसँग जोडिए, ढलदेखि लिएर बाटोसम्मका विषयहरू, मिसकटसम्मका विषयहरू र तपाईँको चाहिँ दक्षिण र उत्तरमा गरिएको विभेदसम्मका कुराहरू आए। किन यस्तो भयो सर?
धन्यवाद दिन चाहन्छु म सम्पूर्ण जुन जिज्ञासा राख्नुभएको छ उहाँहरूलाई धेरै धेरै धन्यवाद। म सुरुबाटै भन्न चाहेँ, देवराज पोखरेलज्यूले हिम पाइप अनि तुलसीपुर टोलमा अनि आकस्मिकबाट वडा अध्यक्षले चलाउने मध्येबाट कहाँ खर्च भएछ त भन्ने कुरा पनि राख्नुभएको थियो। अनि गएर म के भन्न चाहन्छु भन्दाखेरि आकस्मिक हामी वडा अध्यक्षहरूको मार्फत चल्ने आकस्मिक भनेको एकदम अप्ठ्यारो अकस्मात रूपमा पर्ने ठाउँमा जाने हो। हामी वडामा माथिल्लो टोल तल्लो टोल भनिँदैन, यही तुलसीपुरकै बनबुट्टा पथबाट बिपी मार्ग जोड्नेमा 1,90,000 त्यहाँ गएछ। अघि सचिवज्यूले पनि पढेर सुनाउनु भएको थियो। यो हाम्रो मङ्गलापुर कान्छी बजार बाटो बन्दै गर्दाखेरि गाडीहरू उतार हिँडेको हुँदाखेरि जहिले पनि वडालाई गाली गरिरहने, त्यहाँ त्यो खाल्टोलाई चाहिँ हामीले स्ट्यान्डर्ड ग्राभेल गरेका थियौँ त्यहाँ आवश्यक भएर। त्यसपछिको अर्को बाटो गएको थियो उत्तरतिर कलपट, एकदम प्रमुखै बाटो हो, त्यसमा बाढीले कलपट भत्काइदिएको हुँदाखेरि त्यो अवरुद्ध भएर त्यो गर्नै पर्ने भएर त्यसपछि त्यो गरिएको थियो है। आउनु पनि पर्छ होइन, गइयो वरियो धेरै कुरा भन्ने। त्यहाँ अझ त्यो हाइटेन्सन के अरे त्यो तार पनि कसको घडेरी माथिबाट आएको भन्ने पनि कुरा निस्केर त्यहाँ चाहिँ नि त्यसमा पनि हामीले पहल गऱ्यौँ, कुरा गऱ्यौँ। हामीहरू अब त्यहाँ मिलाउनको लागि पहल गरियो। अनि हाम्रो अर्को साथी पनि हुनुहुन्थ्यो, मैले नाम ठ्याक्क भुलेँ, यतापट्टिको घरको, अनि उहाँहरूसँग पनि धेरै छलफल भयो, बसियो पनि। अनि त्यसमा विवादै विवाद भएर रोकियो। त्यसपछि फेरि हजुरहरू पनि आइदिनु भएन, हो हामीले ख्याल गर्नु पनि पर्ने थियो होइन, हजुरहरू आइदिनु भएन। अनि समस्या धेरै आइरहने, अनि तपाईँहरूले फेरि पनि पहल नगरिरहँदाखेरि चाहिँ नि थोरै मिस्टेक भएको हो होइन, भुल्न पनि गइयो होला सायद। आज कुरा निकाल्नु भयो, मैले टिप्छु।
मेरो भनाइ के छ भने म लोकल भएको कारणले त्यहाँको समस्या मलाई थाहा।
तपाईँले होइन यो कुरा राखेकोमा अवश्य पनि हामीले त्यसको समाधानको पक्षमा लाग्ने नै छौँ। तपाईँले भोलिबाटै हामीसँग यसो सम्पर्क गरेर कसरी अगाडि बढ्ने ठिक छ।
भनेको त्यही 1.5 लाख जतिको काम छ भन्ने खालको कुरा गर्नुभएको थियो। कमसेकम अबको बजेटमा त्यसलाई व्यवस्थापन गर्न सकियो भन्ने समस्याको समाधान।
1.5 लाख होइन, त्यसमा अवश्य पनि सम्बोधन हुन्छ। तपाईँले जुन समस्याहरू भन्नुभयो नि त्यतिले नै त्यो टोलवासीलाई राम्रो हुन्छ भन्ने हजुरहरूकै लागि हामी काम गर्ने हो, जनतालाई खुसी पार्नकै लागि काम गर्ने हो भने त्यो 1.5 लाखले त्यो टोलवासी अवश्य पनि खुसी हुनुहुन्छ भने त हाम्रो उद्देश्य पनि त्यही नै हो, अवश्य पनि पुरा हुन्छ। म त्यो पनि भन्न चाहेँ। अनि भुवन शर्मा दाजुले भन्नुभएको छ मङ्गलापुर कान्छी बजारको बाटो हो, यो बाटोले हामीलाई धेरै नै रुवाएको पनि छ। अब बजेट हो वर्ल्ड ब्याङ्क, हेर्ने हो सहकार्य गर्ने हो नगरपालिका, अब बाटो परेछ हामीहरूको वडामा। अब त्यो डिपिआर बनाउँदाखेरि हामीसँग न सल्लाह छ, न टोल संस्थासँग सल्लाह छ, न यहाँका उपभोक्ता बासिन्दासँग सल्लाह छ, केही पनि नभइकन बन्यो। बन्दै गर्दाखेरि अब समस्या त हामी स्थानीयलाई चाहिँ हुँदो रहेछ। हजुरहरूले भन्ने वडामै हो, हामीलाई नै हो, यहीँबाट भनेर बल्ल माथि बढ्ने हो। सुरुवातीको चरण त हामीलाई नै भन्नु पर्यो। अनि भन्दै गर्दा धेरै धाइरहियो, भनियो हामीले पनि भन्ने फेरि नगरपालिका। अनि भन्दै गर्दाखेरि पहिला सुरु सुरुमा काम राम्रै भइरहँदाखेरि त्यस्तो समस्या आएको थिएन। त्यहाँका बासिन्दाहरू सबैले चाहिँ साथ सहयोग गर्नुभयो, आफ्नो जमिनको घरहरू भत्काउनु भयो, जमिन दिनुभयो, धेरै सहकार्य गर्नुपर्छ, धेरै राम्रो गर्नुभएको छ। तर गर्दै गर्दाखेरि पनि आज त्यो बाटो सम्पन्न नहुँदा धुलो खाइरहनु पर्दाखेरि अवश्य पनि दुःख लाग्छ।
हजुर, यो हुँदै गर्दा तपाईँले अनुगमन र पहल चाहिँ गर्न सक्ने अवस्था पक्कै पनि रहन्छ होला वडाको तर्फबाट।
म त्यही कुरामा आउँदैछु। अनि भनियो नगरपालिका गइयो, अनि वर्ल्ड ब्याङ्कै सहित अनि यो कन्ट्र्याक्टर, त्यसपछि गएर चाहिँ नि कन्स्ट्रक्सनका व्यक्तिहरू सम्पूर्ण राखेर कुराकानी भयो, छलफल भयो। 15 दिन 15-20 दिन जति भएर। अनि त्यो बेलामा उहाँहरूलाई चाहिँ केही समय दिएको थियो, यतिखेरदेखि फेरि धेरै होइन, 3 दिनको समय थियो, 3 दिनपछिबाट काम फटाफट सुरु गर्ने भन्ने भयो। अहिले त्यो पनि अब 15-20 दिन गइसक्यो, काम भएन, फेरि गयो, फेरि कुरा गरियो। अनि गर्दै गर्दाखेरि उसले आश्वासन दिन्छ। अब हामीहरूले भन्ने चाहिँ हाम्रो अब नगरपालिका वरिष्ठ इन्जिनियर प्रदीप बन्ज्यूले हो खासमा यहाँ हेर्ने, अनि उहाँसँग पनि सल्लाह गर्दैछ, होइन भन्ने छ हो पनि, फेरि पहल पनि गरिरहेछ। त्यो ठेकदार प्रमुखसँग उहाँहरूको कुरा हुन्छ, हाम्रो यहीँ आउने व्यक्तिसँग त्यो शैलेशसँग त्यो इन्जिनियरसँग कुरा हुन्छ। अनि त्यो इन्जिनियरलाई थर्काएर गर्ने पनि के हो, मेन चाहिँ ठेकदारै हो। अब कतातिर बसिरहेको छ, नगरपालिकाले पनि भन्छ पहल भइरहेको छ। तर समस्या के भइदियो भन्दाखेरि उहाँहरूले बजेट, भुवन दाइले भन्नुभएको थियो, त्यो जुन उपलब्ध भएको रकम यसले यहाँ काममा लाउने ठाउँमा अन्तै काममा प्रयोग गरेर यहाँको लागि काम रोकियो। अबको पैसा आइसकेपछि सुरु भन्ने कुरा आयो, अनि अबको पैसा पनि आयो, फेरि अहिले आइसकेपछि पनि एकदम तगडा काम त भएन, त्यो दुईवटा कलपट भत्काएर त्यस्तो काम गरिरहेको छ। अब हामी चाहिँ नि उनीहरूले अहिलेसम्म हामीलाई आश्वासन दिएको सम्ममा असारको 15सम्म हामीले यो बेहोरासम्मको सब बेसको काम चाहिँ नि सिद्ध्याउने छौँ भन्ने आश्वासन छ। अरू कुराहरू पनि म बुझेर अझै हजुरहरूलाई भनौँला, किनभने बाटो हाम्रो वडाकै हो, हजुरहरूले भन्ने वडामै हो, तर हामी बुझेर हजुरलाई पनि त्यो जानकारी बनाउँछु। र कुरा आउँछ रामजानकी मन्दिर, हामी जनप्रतिनिधिलाई पनि त्यस्तो बारे चासो छ। नगरपालिका कार्यपालिकामा मैले धेरैपल्ट कुरा गरेको छु, ताराजी पनि यहीँ हुनुहुन्छ होइन, कुरा उठाइ पनि रहेछ।
हाम्रो सिद्धार्थ हाइवेसँग जोडिने 1.5-1.5 बिघा जमिन भएको एरिया धार्मिक पर्यटकीय स्थल हो। त्यसलाई धार्मिक पर्यटकीय स्थलमा परिणत गर्नुपर्छ भन्ने कुरा हाम्रो पनि उद्देश्य हो। र अस्ति नगरपालिकैबाट त्यो 8 लाख रुपियाँ आएको थियो, अघिल्लो पटकको क्या 10को 8 लाख रुपियाँ त्यसको काम भएको थियो। अहिले धेरै पहल गरिरहेको छ। त्यो हाम्रो भनेको वार्ड नम्बर 9 को एउटा परिचय दिने चिनारी हो, त्यो चाहिँ त्यसको लागि लागिने नै छ अवश्य पनि। वीरबहादुरजीले अन्नपूर्ण टोलको अब बाटो हाम्रो टोल अध्यक्षज्यू बाबुराम रेग्मीज्यू हुनुहुन्छ, उहाँसँग सहकार्य पनि गरेर आउनुहोस्। र यसैमा मैले एउटा कुरा के जोड्न पनि चाहन्छु भने हामीहरूले बजेट बनाउँदै गर्दा टोलको भेला पनि राखेर गर्छौँ। आज हामी वडाले होइन जनतासँग जनप्रतिनिधि कार्यक्रम राख्दै गर्दा हामीले बजेट बनाउँदा टोलको भेला पनि राखेर गर्छौँ र त्यो भेलाले जे पारित गरेछ हामीले त्यो योजनामा राखिएको हुन्छ। अनि वडामा भएको सम्पूर्ण हामीले टोल टोलमा बाँडिदिइसकेपछि हामीसँग त पैसा त रहँदैन धेरै। अनि वडाले गएर डाइरेक्ट गर्नलाई चाहिँ नि हामीले फेरि नगरपालिका पहल गरेर अब वडामा केही छ भने त्यसबाट गर्ने हो, त्यहाँ नगरपालिका पहल गरेर गर्ने हो। तर टोल संस्था भनेको के त अब कुरा त्यहाँ आउँछ। टोल संस्था मार्फत हामी आउने हो। टोल संस्थालाई पहिला हजुरहरूले भनेर उहाँहरूले राखिसकेपछि उहाँहरूले हामीलाई चाहिँ जानकारी बनाउनु भयो भने एकदम राम्रो हुन्छ। अनि त्यसरी गइयो भने एउटा चाहिँ नियममा पनि गइन्छ र हामीलाई काम गर्न पनि धेरै सजिलो हुन्छ।
अर्को जिज्ञासा सरले सम्बोधन गर्न बिर्सेको, जस्तो उत्तर र दक्षिणलाई विभेद गरियो, यो कुरा म आउँछु सर, आउँछु म सम्बोधन गराउँछु म पहिला, अरू म आउँछु सर। उत्तर र दक्षिणमा विभेद गरियो भन्ने छ, अनि पोलमा चाहिँ तार झोडिया छ, करिब 2-2.5 लाख रुपियाँ छुट्यायो भने यी झोडिएका तारहरूलाई तन्काउन सकिन्छ कि भन्ने जस्तो कुरा पनि देखिन्छ। ती कुराहरूलाई पनि सम्बोधन गरिदिनु होला ध्रुव सर। जस्तो उत्तर र दक्षिणमा विभेद भएको हो, अनि वडा नम्बर 9 मा आउँदै गर्दा अरूले केही पनि कसैले पनि चिन्नु पर्दैन, खाल्टा मात्रै छन् हाम्रो यहाँ छिरे पछाडि खाल्टा आयो भने वडा नम्बर 9 भनेर सम्झे हुन्छ भन्ने खालको जिज्ञासा चाहिँ आएको थियो।
छ अवश्य पनि छिर्ने बित्तिकै खाल्टाखुल्टी छ, हजुरहरूले पनि देख्नुभएको छ भर्खरै। तर के भइदियो भन्दाखेरि यहाँ जमिन अगाडिको जुन त्यो घर पुरानो घर छ नि, त्यो घरको विवादले गर्दाखेरि हामीले काम गर्न नपाएको अवस्था। मैले अस्ति फोन पनि गरेँ उहाँलाई फोन गरेँ, तपाईँले यो घरको चाहिँ इट्टा लिएर जानुहोस् होइन, हामीले अब भत्काउँछौँ सफा गर्छौँ भनेको उहाँ अलि धेरै कुराहरू गर्नुभएको थियो। त्यहाँ नगरपालिका पनि कुरा राखेको, यसको अगाडिको यो सरसफाइ त अवश्य पनि गरिन्छ। मङ्गलापुर कान्छी बजारको बाटो भनिसकेँ मैले हजुरहरूलाई र देवोजीले भन्नुभएको मध्ये एउटा छुटेकोलाई जोड्न चाहेँ। रामजानकी मन्दिरको के अरे हाम्रो त्यो जुन बाटो जोड्ने भन्ने कुरा आयो होइन, त्यसमा पूर्व अध्यक्षज्यू पनि हुनुहुन्छ है। अब कुरा के आएर अडियो भन्दाखेरि त्यहाँ रामजानकी मन्दिरको जमिन भन्ने कुरा आयो। उहाँहरूसँग म यसो सरसल्लाह गर्दाखेरि त्यसलाई बनाऊँ, यो बस्ती जोडिने बाटो हो, हाइवेबाट सिधै आउने बाटो हो भन्ने क्रममा खेमेन्द्र राणा सर त्यहाँको अध्यक्ष, उहाँसँग म कुरा गरेँ। कुरा गर्दै गर्दाखेरि अब यो रामजानकी मन्दिरको जमिन हो है, अहिलेसम्म त्यहाँ हामीले चाहिँ नि कसैलाई केही दिएको छैन, त्यसको चाहिँ संरक्षण गर्नुपर्ने छ। यदि रामजानकी मन्दिरसँग सरसल्लाह गरेर हो हामी जनताकै लागि हो, माथिबाट पुल बनाएर जाने हो, काम त राम्रै हो, जनताको चाहिँ नि बाटो जुट्ने हो, हामीलाई चाहिँ नि हिँड्न हाइवेमा निक्लिन सजिलो राम्रो पनि हो। तर उहाँहरूसँग सल्लाह गर्दै गर्दाखेरि अहिले हामीले चाहिँ नि डाइरेक्ट ल हुन्छ भन्दैनौँ होइन। अब उहाँ जो अध्यक्ष उहाँहरूकै संरक्षणमा रहिरहेको फेरि, तर वडा त अवश्य पनि वडाको त अधिकार त हो होइन। गएर कुरा गरेँ, उहाँहरूले एकैछिन यो हुँदैन यस्तो यस्तो भन्नुभयो। मैले के भनेको थिएँ भने ल ठिक छ, गाडीसम्म नहिँड्ने भए पनि हामीले चाहिँ नि त्यो हाम्रो चाहिँ आकाशे पुल जस्तो के भन्छ यस्तो ब्रिज त्यो सानो खालकै बनाएर जाऊँ न त, निकास त हुन पर्यो भन्ने कुरामा पहल गरेको होइन। यसमा अब हामीले के गर्नु पर्यो भन्दाखेरि हजुरहरू हामी वडा र रामजानकी बसेर एकचोटि चाहिँ नि हाम्रो बैठक बस्नु पर्यो होइन। मैले एक्लै चाहेर पनि नहुने, हजुर एक्लै चाहेर पनि नहुने, रामजानकीले एक्लै चाहेर पनि हुँदैन भने हामी तिनै ग्रुप त्यहाँ बसौँ, सरसल्लाह गरौँ र त्यसलाई कसरी हो त्यो निचोडमा निकाल्ने। अब अध्यक्षज्यू पनि हुनुहुन्छ होइन, पूर्व अध्यक्ष, उहाँलाई पनि राखौँला, उहाँले पनि हिम्पाइप हालेर निकासलाई होइन पहल पनि गर्नुभएको हो। हामीहरू टिम बसेर त्यसलाई कसरी हो एउटा चाहिँ नि निचोडमा ल्याउँला। एक दिन हजुरहरूले भन्नुहोस्, हामी आइन्छ र सँगै बसेर समस्याको समाधान गर्नुपट्टि अवश्य पनि लाग्नेछौँ। त्यो हाइवेबाट आइरहेको बाटो त्यसलाई जोड्न चाहिँ पर्छ, त्यो मैले पनि महसुस गरिरहेको छु।
नारायण सरसँग पनि आउनेछु म। तारा म्याडम, तपाईँमाथि एउटा प्रश्न आएको थियो, 2 वर्ष भइसक्यो आएको होइन, 10-10 लाख रुपियाँ पक्कै पाइन्छ होला, त्यो पैसा चाहिँ कतातिर लागू भएको छ, जनताले थाहा पाएनन् अरे।
धन्यवाद प्रश्नको लागि। अरू सबै प्रश्नको उत्तर हाम्रो अध्यक्षज्यूले दिइसक्नु भएको रहेछ। म चाहिँ कार्यपालिकाको प्रश्नको उत्तर दिन्छु। म यो वडादेखि जितेर गएर मेरो प्रमुख जिम्मेवारी भनेको हाम्रो वार्ड नम्बर 9 नै हुने गर्छ र कार्यपालिका भइरहँदाखेरि हजुरको 17वटै वडालाई प्रतिनिधित्व गर्ने एउटा सदस्य पनि हो। त्यसले गर्दा हामीले वार्ड नम्बर 9 सँगसँगै जुन वडामा कार्यपालिका सदस्य हुनुहुन्न त्यो वडालाई पनि हेरिदिनु पर्ने त्यो हाम्रो जिम्मेवारी पनि हुन्छ। त्यही अनुसारले हामीले गत साल चाहिँ कार्यपालिकाको पैसा 5 लाख शान्तिपथको कुलोमा राखेका थियौँ, अनि 2 लाख विश्व शान्ति स्कुलमा, अनि ज्ञानोदयमा दुर्गा मन्दिर निर्माणको लागि भनेर हजुर मुडियारी कुलो त्यो दुर्गा मन्दिरको आसपासमा भनेर 2 लाख हामीले राखेका थियौँ। अनि अरू चाहिँ हामीले नगरपालिकादेखि नै उसदेखि विनियोजन गरेका थियौँ र यो साल पनि हामीले 5 लाख चाहिँ हाम्रो यहीँ वडामा विनियोजन गरियो। अरू चाहिँ हामीले अन्यत्र वडाहरूमा पनि विनियोजन गर्नुपर्ने त्यो हाम्रो कर्तव्य पनि हो। कार्यपालिका सदस्य भन्दाखेरि मेरो यो वडामा प्रमुख जिम्मेवारी हुन्छ र 17वटा वडालाई पनि हेर्नुपर्ने एउटा जिम्मेवारी पनि हुन्छ।
भनेको 2 वर्षको अवधिमा 14 लाख रुपियाँ यो वडामा पर्यो, 5 लाख रुपियाँ 6 लाख रुपियाँ बाहिरको वडामा चाहिँ दिनुपर्ने अवस्था आयो होइन?
हजुर। अनि यो सालको चाहिँ हामीले एभरेस्ट पथमा सडक स्तर उन्नति त्यो अलिकति अधुरो रहेको पनि थियो, अनि त्यसलाई पुरा गर्नु पनि थियो, त्यसलाई हामीले चाहिँ 3 लाख राख्यौँ। अनि गौतम बुद्ध बी ब्लकमा हामीले वार्डदेखि नै राखेको थियौँ 1 लाख, अनि त्यसले चाहिँ अलिकति नपुग्ने भयो, अनि त्यसमा हामीले 1 लाख त्यसमा थप गऱ्यौँ। र अर्को चाहिँ विजय पथमा सडक स्तर उन्नति भनेर हामीले 1 लाख राख्यौँ त्यसमा।
हजुर, धेरै धेरै धन्यवाद छ। म नारायण सरसँग आउँछु। प्रकाश सरले एउटा प्रश्न जिज्ञासा राख्नु भएको थियो, तपाईँको पालामा सुरु भएको त्यो बाटो बहुवर्षीय भनेर चाहिँ सुरु गरियो, तर त्यहाँ जाँदै गर्दा त बहुवर्षीय रहन्छ, एकै वर्ष रहेछ।
यसमा प्रकाश सरलाई म धेरै धन्यवाद दिन चाहन्छु जुन प्रश्न उठाइदिनु भएकोमा। त्यो हाम्रो कार्यकालमा हामी 74मा निर्वाचित भयौँ। 5 वर्षको कार्यकालमा हामीले सकेसम्म सबै वार्डमा यो भौतिक पूर्वाधारका कामहरू सबै सक्ने भनेर लागेका थियौँ, रात दिन भनेर मिहिनेत गरेका थियौँ।
अरू वडाको तुलनामा धेरै विकास पनि भएको हो, हामीले त्यो महसुस गरेको पनि हो।
अहिले हजुरले फाइल त्यतिखेरको हेरे पनि 17 वार्डमा सबभन्दा बढी केन्द्रको बजेट आउने वार्ड नै हाम्रो हो। हामी पहल गरेका थियौँ। त्यतिखेर समय परिस्थिति त्यो हाम्रो अनुकूलको थियो। केन्द्रमा म आफै जान्थेँ अर्थ मन्त्रालय, साथीभाइ सर्कलको हिसाबले यो बजेट हाल्न पऱ्यो भनेर म त्यहाँबाट बजेट इन्ट्री गराएर आउँथेँ। त्यो सधैँ एउटै समय सधैँ अनुकूल नहुँदो रहेछ। अहिले पनि वार्ड अध्यक्ष अनि यहाँको जनप्रतिनिधिहरू सबैलाई चिन्ता छ, यो वार्डको जति सक्दो पहिला वार्ड नम्बर 9ले जति बजेट ल्यायो त्योभन्दा धेरै बजेट ल्याएर त्यतिखेर गरेको कामभन्दा अझै राम्रो काम गर्न पाए हुन्थ्यो भनेर उहाँहरू रात दिन लाग्नु भएको मैले महसुस गरेको छु। किन उहाँहरूले मलाई रात दिन झकझकाइरहनु भएको छ, हिजो तपाईँले गर्नुभएको काम हो, प्रकाश सरले भने जस्तो जनप्रतिनिधिहरूले सबैले मलाई भनिरहनु भएको, तपाईँ लाग्न पऱ्यो भन्नुभएको छ। र म आफू स्वयं पनि अस्ति पनि हाम्रो गौतम बुद्ध माविको अनि वार्ड अध्यक्ष म भएर मेरो आफ्नै गाडी लिएर प्रदेशमा विभिन्न बजेट शीर्षकमा माग गरेका छौँ। त्योभन्दा ज्ञानोदयको त्यो बाटोको सुरुमा केउलानीदेखि विश्व शान्तिसम्मको सम्बोधन भएर 10 करोड रुपियाँ पैसा आएको थियो। त्यसबाट ढिलो हुने भयो, हाम्रो कार्यकालमा नसकिने भएको मैले महसुस गरेर ज्ञानोदयदेखि विश्व शान्ति भनेर मैले नै राखेको पैसा त्यो छिटो एकैचोटि 5 वर्षमा सबै सम्पन्न गर्ने भनेर लाग्यो। तर एक चरण पैसा आयो, त्यसपछि पनि लाग्यो। अनि त्यो मैले अहिले अरूलाई आरोप लगाउनु भन्दा पनि मैले आफूले महसुस गरेको नियतवश बजेट काटिया हो त्यतिखेर, नियतवश तिलोत्तमा 9मा यो कारणले पछि प्रकाश सरलाई म छुट्टै भनौँला, प्रमाण पनि छ मसँग। र अहिले वार्ड अध्यक्ष यहाँको जनप्रतिनिधिले यहाँ सिफारिस गराएर हामी कहाँसम्म पहल गरेर कहाँ डकुमेन्ट पुऱ्याएको छौँ हजुरलाई मैले प्रमाण पनि दिन सक्छु। 3 करोड 10 लाख रुपियाँ भयो भने त्यो सम्पन्न हुन्छ। यहाँको वार्डले इस्टिमेट पनि गरिसकेको छ। त्यसको लागि अलि राम्रै ठाउँमा हामी पहल गरेका छौँ। सायद आशा गरौँ अब नआउँदासम्म त केही भन्न सकिन्न, आउँछ भन्ने चाहिँ मैले विश्वास गरेको छु।
भनेको आश गर्ने ठाउँ अझै पनि बाँकी छ।
बाँकी छ। मलाई जहाँसम्म लाग्छ पर्सेन्टेजको हिसाबमा गर्दा 80% चाहिँ आउँछ भन्ने महसुस गरेको छु। अर्को कुरा यहीँ अगाडि मैले जोड्न चाहेँ, यो कभर हल यहाँ कबड हलको साथीहरू पनि हुनुहुन्छ, यहाँ रात दिन खटेर लाने।
हो,
यो कबड हललाई हामीले हाम्रै 5 वर्षभित्र सकाउनु सुरुवात हामीले नै गऱ्यौँ, हामीले नै सकाउनु पर्छ भनेर रात दिन 50औँ पटक म काठमाडौँ गएँ होला।
सुरुवात चाहिँ गर्नुभएको थियो।
म पटापट कहिले 25 लाख कहिले 50 लाख आउँछ, बिचमा 50 लाख आयो, देशभरिको कबड हलमा काम भएन, मुद्दा पऱ्यो। बजेट आएर पनि राज्य व्यवस्था यति अब के भनौँ मैले दयनीय अवस्था छ नि, तपाईँहरूले हेरिरहनु भएको छ होइन। बजेट आउँछ, कार्यान्वयन पाटो फितलो छ। अनि अहिले वार्ड अध्यक्षले भन्नुभएको थियो यो वर्ल्ड ब्याङ्कको पैसा आउँछ, हामीलाई थाहा हुन्न, आउँछन् आफैले गर्छन् जान्छन्, हामीलाई थाहा हुन्न। जस्तो केन्द्रको बजेट आयो भने यहाँ लगभग जनप्रतिनिधिलाई सोधिन्न कि आफै खोज्ने हो। यो कबड हललाई हामीले सम्पन्न गर्न धेरै प्रयत्न गऱ्यौँ। यसको बजेट लगभग 4 करोड रुपियाँ छ। यो नेपालकै दोस्रो सुविधा सम्पन्न कबड हल हो। हामीले सकाउने भने यहाँ सदस्य सचिव पनि आउनुभयो, मन्त्री पनि आउनुभयो, खेलकुद मन्त्री त्यतिखेर। तर उहाँ गएपछि के हुँदो रहेछ नि सिस्टममा सरकार त तपाईँको 6-6 महिनामा एक एक वर्षमा बदलिरहेछ, कसले जितेको वार्ड भनेर पनि त्यसले पनि मान्यता गर्दो रहेछ। यो त्यो पार्टीको मान्छेले जितेको छ, त्यहाँ बजेट हाल्नु न। मैले यो चोरेर ल्याएको बजेट हो जति पनि अझै पनि मैले लाए पुगेसम्म निरन्तर लाग्नेछु। तपाईँहरूले मलाई सुझावहरू सल्लाहहरू दिनुहोस्, अब के गर्न सकिन्छ। जस्तै माथि सबै पथको बाटो, यो एउटा ज्ञानोदय पथ मात्रै होइन, त्यो हामीले सुरु गरेका बाटाहरू धेरै अधुरा छन्। ओसो भिलेजको अगाडिको त्यत्रो पैसा 32 लाख पैसा लिएर आइयो, त्यो पुरा गर्न सकिएन। त्यहाँ त विभिन्न त्यहीको कारणले पनि हो, त्यहाँ अलिकति नमिलेर। बिबी मार्ग, त्यो बिबी मार्ग पनि हाम्रै कार्यकालमा 90 लाख कति बजेट आएको थियो, यसलाई सर्लक्कै यहाँसम्म जोड्ने भनेर योजना बनाएको हो, तर त्यहाँ कलभर्टसम्म काम हो, यतापट्टि पैसा ल्याउन सकिएन। यो विभिन्न कारणले गर्दाखेरि यो बाटाहरू रोकिएका छन्। प्रकाश सर, जहाँसम्म लाग्छ यो वर्ष सम्बोधन हुन्छ जस्तो मैले चाहिँ आशावादी भएको छु म। धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद छ। म माया म्याडमसँग आउँछु। अब म सेवा प्रवाहको विषयमा तपाईँसँग जानकारी लिन्छु। एउटा नागरिक वडा कार्यालयमा सिफारिस लिन आउँदै गर्दा अथवा सेवा लिन आउँदै गर्दा उसले सबै प्रक्रिया पुर्याएको अवस्थामा कति मिनटमा चाहिँ सेवा प्राप्त गर्छ? म्याडमले यसको जवाफ दिनुहोला।
धन्यवाद सरलाई। एउटा नागरिक चाहिँ सबै डकुमेन्ट लिएर वडा कार्यालयमा आउनुभयो र लाइन छैन वडामा भने उहाँको 5 देखि 10 मिनटमा काम सकिन्छ। तर धेरैजसो यहाँ के हुन्छ भन्दा एउटा नागरिकताको फोटोकपी पनि बोकेर आउनुहुन्न, नागरिकता पनि बोकेर आउनुहुन्न। नागरिकता बोकेर आए त हामीले फोटोकपी गरिदिएर निवेदनमा स्टिच लगाइदिन्थ्यौँ। न निवेदन दिनुहुन्छ, निवेदन पनि लेख्न दुःख हुन्छ खास भन्ने हो भने मैले लेखिदिनुपर्छ कि तपाईँ लेखिदिनुहोस् न, तपाईँको के काम छ र? निवेदन लेख्दै गर्दा कति टाइम लस हुन्छ त्यो त हजुरहरूलाई त थाहा हुन्न होला सायद, त्यही भएरै भन्नुभएको होला। तर तपाईँको निवेदन लेखिदिँदै गर्दा मैले त एकजना सेवाग्राहीलाई हटाउन सक्छु नि त, उहाँले त धेरै काम पुरा गर्न सक्नुहुन्छ नि त। डकुमेन्टको विषयमा एकदमै कमजोर हुनुहुन्छ यहाँ सेवाग्राहीहरू र दोष लाउनुहुन्छ हामीलाई, मलाई विशेष गरी यसो गर्नु भएन उसो गर्नु भएन, के के ल्याउनु पर्छ सम्झाउन त उहाँलाई हामीले भनिराख्ने हो।
हामीले पनि सम्झाउन सकेनौँ कि?
कमसेकम ओडामा आउँदा एउटा नागरिकताको फोटोकपी ल्याउनुहोस् अथवा नागरिकता बोकेर आउनुहोस्। यदि फोटोकपी ल्याउन सक्नुहुन्न, नागरिकता ल्याउनु भयो भने त कमसेकम हामीले त्यहीँ फोटोकपी गरेर निवेदनमा स्टिच लाउन त सकिन्छ नि। विशेष गरी चार किल्ला नाता प्रमाणित सिफारिसको कुरा गरेँ मैले, अनि ब्याङ्क चौकिल्ला लिन आउँदाखेरि यस्ता विषयमा पनि धेरै मुद्दाहरू परिरहेको छ। त्यसले गर्दा अध्यक्ष जे हो सचिव टाइप गर्ने को छन् तिनी सबै मुछिने हुँदा हामी बारम्बार अदालतको तारिख बोक्न त जान सक्दैनौँ नि त। सम्बन्धित कसको नाममा छ जग्गा त्यो स्वयं सिफारिस लिन आउन किन सक्नुहुन्न तपाईँहरू? हामीले वडा कार्यालयको त्यो ढोकामा सूचना टाइप गरेर राखेका छौँ कि त्यो हेर्दा हेर्दै पनि गर्नुहोस् त गर्नुहोस्, गर्नुहोस् त गर्नुहोस्। मेरो गल्ती कि उहाँहरूको ल भन्नुहोस्। बच्चा जन्मिन्छ उहाँहरूलाई आवश्यक नहुँदासम्म जन्म दर्ता गराउनुहुन्न, विवाह गर्नुहुन्छ उहाँहरूलाई आवश्यक नहुँदासम्म विवाह दर्ता गराउनुहुन्न। अब 3 वर्ष 5 वर्षसम्म जन्म दर्ता विवाह दर्ता नगराएको विषय आज वडा कार्यालयमा अपुरो डकुमेन्ट ल्याउँदैमा भर्खरै चाहिन्छ भन्ने उहाँहरू गलत कि म गलत ल भन्नुहोस् हजुरहरूले। त्यसले गर्दा वडा कार्यालयमा आउँदा प्लिज हजुरहरूसँग म बिन्ती गर्न चाहन्छु, आफूसँग घरमा भएका कागजपत्र बोकेर आइदिनुहोस्, त्यो दराजमा राखेर काम छैन। यहाँ ल्याउनु भयो भने फोटोकपी गरेर हामीले यहाँ डकुमेन्ट्री गराएर राख्न सकिन्छ। काम गर्दा हामीलाई पनि ढुक्क भयो भने राति निन्द्रा लाग्छ। अब नियमहरू धेरै हुन्छन्, तपाईँहरूलाई नियमको विषयमा थाहा हुँदैन, तर मैले बताउँदै गर्दा त तपाईँहरूले बुझ्ने प्रयास गर्नुपर्छ नि त। हो, काम बिगार्नेले त बिगार्लान्, तर सहजतापूर्वक जो जान चाहन्छ उहाँहरूलाई हजुरहरूले सहजतापूर्वक हिँड्ने बाटो बनाइदिनुपर्छ भन्ने चाहिँ मेरो हजुरहरूमा आग्रह छ।
भनेको सबै डकुमेन्टहरू सबै कागजपत्र पुगेको अवस्थामा 10 मिनटभित्र काम चाहिँ हुन्छ।
5 देखि 10 मिनटमा पुरा हुन्छ। र यहाँ कोही हुनुहुन्थ्यो त्यस्तो बिहा भइसकेपछि परिवारकै समस्याले गर्दाखेरि पनि विवाह दर्ता भएको थिएन, उहाँको नागरिकता प्राप्त गर्नुभएको थिएन। मृत्यु पश्चात उहाँको विवाह प्रमाणित भएर अध्यक्षले विवाह प्रमाणित गर्नुभयो, मिसु म्यामसँगबाट मुजुल्का भयो र मैले उहाँको चाहिँ मृत्यु दर्ता गरेर उहाँले नागरिकता प्राप्त गर्नुभएको छ र दुईजना छोरा छोरीले चाहिँ नागरिकता प्राप्त गरेका छन्। जीवित हुँदासम्म पनि उहाँले श्रीमानको सुख त प्राप्त गर्नु भएन, तर मृत्यु पश्चात चाहिँ हामीले केही सुख उहाँलाई दिएका छौँ भन्न चाहन्छु। अरू केही गुनासो मसँग छ भने हजुरहरूले गर्न सक्नुहुन्छ। विशेष गरी मैले हजुरहरूलाई जति सक्दो सरल तरिकाले चाहिँ काम गरिदिने प्रयास मेरो हरदम हुन्छ। हजुरहरू ढोकाबाट भित्र पसिसकेपछि किन आउनुभएको हो, के काम छ भनेर मैले धेरै जसो सोध्ने गर्छु। यदि म काममा व्यस्त छैन भने, न काममा व्यस्त भयो भने त पालो आएपछि सोध्नुपर्ने हुन्छ मैले। ल के गुनासो छ भने भन्न सक्नुहुन्छ, म रिप्लाईमा तयार छु।
हस् हस्, धेरै धेरै धन्यवाद सर। म बाबुराम सरसँग आउन चाहन्छु। बाबुराम सर, नेकपा एमालेको अहिले चाहिँ सम्पूर्ण पार्टीको तर्फबाट म तपाईँलाई जिज्ञासा राख्छु। धेरै कुराहरू चाहिँ सुन्नुभयो है, केही दलका वा तपाईँको चाहिँ टोल विकास संस्थाका जनप्रतिनिधिका पूर्व अध्यक्षका कुरा चाहिँ सुन्नुभयो। तपाईँलाई वडा नम्बर विकासका यी सबै कुराहरू सुन्दै गर्दाखेरि केही कुरा चाहिँ मनमा खड्क्या छ, गरौँ गरौँ अथवा चाहिँ यो कुरा चाहिँ भएन भन्ने कुरा चाहिँ लागेको छ? माइक अन गरिदिनु होला सर।
मलाई केही कुराहरू चाहिँ कस्तो खड्किया छ भने अब यो बजेट विनियोजन गर्दा प्रत्येक टोलमा हामीहरूको सल्लाह सुझाव हो, टोल कमिटी टोल संस्था जुन हुन्छ त्यहाँ आएर भाइले जनप्रतिनिधिहरूले यो गरेका छन्। त्यो गरेको चिजलाई गरेन भनेर विरोधको लागि विरोध गर्नु उपयुक्त हुन्न। मैले के भन्छु भने हामी पार्टीको भए पनि कुनै पनि पार्टीको जनप्रतिनिधि भए पनि त्यो पार्टी हेर्ने होइन, जनताको जनजीविकाका त्यहाँ के के समस्या छन् ती समस्याहरूलाई यथोचित रूपमा पार्टी आफ्नो ठाउँमा छ, यसरी जनप्रतिनिधिहरूले गरे जस्तो मलाई लाग्छ। अब यहाँ केही कुराहरू चाहिँ अब हाम्रो यहाँका साथीभाइहरू जनताहरूले केही कुराहरू राख्नु भएको छ, जस्तो उत्तर मात्रै केही विकासका कामहरू भए दक्षिणपट्टि भएको छैन। अब यसमा केही कमी कमजोरीहरू छन्, किनभने अब मास्तिरबाट बग्छ नि त पानी, मास्तिरै बढी
हजुर, ए माथिबाट पानी बग्ने भयो हुनाले उतैबाट सुरु गर्न खोजे हो।
एउटा अलिकति बढी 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 चाहिँ ऊ गरेको कि जस्तो लाग्छ, किनभने हाम्रो वार्ड अध्यक्ष पनि अब अलिक त्यतैकै, त्यसले गर्दाखेरि यो अन्यायपूर्ण चाहिँ व्यवहार नगर्नु होला। सबैलाई समान दृष्टिकोणले हेर्नुपर्छ। अब अर्को कुरो के रहेछ भने म समग्र रूपमा यो मिसकटको कुरा, यो हाम्रो जनप्रतिनिधि यहाँको अलि कमजोर भएको हो कि नगरमा गएर चाहिँ केही कुरा गर्न नसकेको हो कि ध्रुव भाइले अलिकति चाहिँ पहल गर्न नसकेको हो कि,
तपाईँकै पनि त 3जना जनप्रतिनिधि त हुनुहुन्छ है
अब त्यही त, यही तपाईँको नभनौँ, यो जनताको पार्टी आफ्नो ठाउँमा छ, पार्टी आफ्नो ठाउँमा छ, पार्टीको उहाँहरू चाहिँ जनताको हो, नेकपा एमालेको होइन।
भनेको पार्टीको हिसाबले कुरा गरेको छु सर मैले, तपाईँको पार्टीबाट प्रतिनिधित्व गरेँ, अन्यथा नलिनु होला। हो,
किन होइन भन्दाखेरि नेकपा एमाले त्यतिखेर चुनावमा आयो, जित्यो, तर जनताको प्रतिनिधि हो
त्यो भन्दै गर्दा पार्टीको कुरा चाहिँ जनप्रतिनिधिले मानिदिनुपर्छ अरे नि त,
होइन। मानेको छैन, अब सल्लाह सुझाव पनि लिए होलान्, लिन्छन् पनि।
निर्देशन मान्नुपर्छ अरे भन्ने सक्नुहुन्छ
निर्देशन मानेर आफ्नो पार्टीको मात्रै हेरेर त भएन नि, समग्र जनताको हिसाबमा जानु पर्यो। अब अहिलेसम्म जे जे गर्नुभएको छ ठिकै छ, सल्लाह सुझाव लिनुभएको छ, चित्त बुझेको छ।
भनेको चित्त बुझेको छ।
एउटा
पार्टीको तर्फबाट मैले सर बाबुराम सरसँग यो प्रश्न सोध्न खोजेको हो।
चित्त नबुझेको कुरो मलाई के छ भने हामी अहिले तिनाउ खोलो दोहन भइरहेछ, ठेक्का टेन्डर भइरहेछ, त्यहाँ 29-30वटा स्काभेटर चलेका छन्। अहिले हाम्रा खाल्टाखुल्टी यहाँ छन्। साँच्चै इमान्दार साथ नगरपालिकाको त्यो कर्मचारी जनप्रतिनिधि इमान्दार साथ त्यहाँ गएर बस्छ भने सबैका खाल्टाखुल्टी पुरिन्छन्। त्यहाँ त्यो मात्रा जति क्वान्टिटी हो नि त्यो क्वान्टिटीभन्दा बढी मात्रामा उत्खनन हुन्छ, त्यो कहाँ जान्छ? त्यो चुहाट मात्रै रोक्न सक्ने सबैका यहाँ खाल्टा पुरिन्छन्। यो जनप्रतिनिधिले, यो वार्डले, यहाँका जनताहरू पनि त्यहाँ जानुपर्छ। अब त्यो चाहिँ तपाईँको चाहिँ यो हाम्रो यो के अरे सुखौडाबाट उ गर्ने भनेर चाहिँ यिनीहरू लगभग 1-1.5 वर्ष भयो मैले भाइलाई कुरा गरिरहेको छु, खै कहिले आउँछ मिसकट दाइ, कुरै हुँदैन, त्यहाँ जान्छ यस्तै हुन्छ, यो कुराले चल्दैन नि। अब त जनताहरू जाग्न पर्यो, जनप्रतिनिधिले जनताहरू जाग्नु पर्यो।
भनेको यसको
त्यो खोलाको मात्रै मिसकट
हामी त्यसलाई चुहाट गर्न दिँदैनौँ भने सबैलाई पुग्छ, हाम्रो वार्डमा प्रत्येक ठाउँमा पुग्छ। ल यति गरौँ त, यति गर्न सक्छ हाम्रो जनप्रतिनिधिले।
हस् हस्, बाबा सर धन्यवाद सर, धन्यवाद सर।
यही नै हो मेरो कुरो। ल ल धन्यवाद।
म यही मिसकटको विषयमा म ध्रुव सरसँग एउटा जिज्ञासा लिन्छु। वडा नम्बर 7 मा अहिले हेर्नुहुन्छ भने यही नालीबाट बगेको करिब करिब 2000 टालीभन्दा बढी, 2000 टिप्परभन्दा बढी यही नालीबाट तल चाहिँ मिसकट चाहिँ खोला सफा गर्दै गर्दा निस्किएको छ। भनेको जाने यही खोलाबाट हो। त्यो मिसकट माथि पनि होला भनेर कहिले खोज्ने काम भएको छ कि भएको छैन सर?
त्यसको लागि हेरिरहिएछ, तर कहीँ पनि त्यो मिसकट बालुवा देखिएको चाहिँ छैन है। माटो चाहिँ छ, जस्तै मडाली घोलो सरसफाइ गऱ्यौँ भने, झरनकुलो सरसफाइ गऱ्यौँ भने अब यही खोलाबाट बग्छ भने चाहिँ यतापट्टि गिट्टी चाहिँ देखिन्न, उहाँ गएर त्यत्रो छ, कुनै बेला त्यो बगेर रहेको होला भन्छु। हामीलाई त प्रकृतिले पनि हेपेको वडा हो कि यो, यहीँबाट गएको उतातिर मिसकट छ। अब हाम्रोमा वन जङ्गल पनि छैन, अब ठुलो खोला नाला अब मिसकट निकाल्न मिल्ने किसिमको पनि केही पनि छैन, बिचमा परिएछ, कुनै वडामा छ उहाँहरूलाई त ठिकै छ। त्यसले गर्दा पनि हामीलाई चाहिँ नि कतै यति निकाल्न मिल्ने जस्तो भइदिएको भए हामीले पनि निकालेर केही सम्बोधन गर्न सकिने थियो, त्यो चाहिँ छैन। र मैले यसैमा सँगसँगै एउटा कुरा पनि जोड्न चाहेँ।
हजुर, एकदमै संक्षिप्तमा, त्यस पछाडि हामी जनतासँग जान्छौँ।
अनि भेदभावको कुरा है, माथि र तलमा फेरि हाम्रो बुझाइको कुरा गर्छु मैले। हामी माथि गएर कुरा गर्ने हो भने सब बजेट जति तल छ उताकाले भन्ने फेरि होइन, यतातिर आउँदाखेरि यताकाले भन्ने उता छ। किन भन्दाखेरि पहिलाको जनप्रतिनिधिहरू पनि मिलेरै गर्नुभएको थियो, अहिलेको हामी पनि मिलेरै गरिरहेको छ होइन। कुनै टोलमा बढी कुनै टोलमा कम होइन, जहाँ छ आवश्यक बाध्यता बढी बाध्यता त्यहाँ काम भएको छ। अहिलेको चाहिँ नि अब भनौँ न अझ धेरै कामहरू त यतै तलतिर नै भइरहेको पनि म जानकारी गराउन चाहन्छु। तर अति आवश्यक परेको ठाउँमा मात्रै त्यो गरिएको छ। हामीले चाहिँ नि कसैलाई पक्षपात गरेको छैनौँ।
आवश्यकताको आधारमा चाहिँ त्यो काम भएको छ भन्ने खालको कुरा चाहिँ दर्शाउन खोज्नु भएको हो। आवश्यकताको हिसाबले चाहिँ बजेट विनियोजन भएको छ भन्ने खालको कुरा गर्नुभएको। हामी जनतासँग आउँछौँ ल।
नगरपालिका 9 कुसुम्पा। त्यहाँ चाहिँ अति नै आवश्यक कुरा मात्रै मैले जायज गर्छु। म यहाँ पटक पटक आएर पनि यहाँ जनप्रतिनिधिसँग कुरा राखेकै छु। अहिले चाहिँ सबैसित भेट्ने अवसर पाउँदा धेरै नै खुसी लागेको छ। बाटोको मेन बाटोको समस्या, त्यहाँ एउटा साइकल लाने अवस्था पनि छैन। हेर्नु एकदम यता साइकल बिचबाट सबभन्दा सानो कुरा गरेँ, साइकल यता सिधा लान्छु भन्दाखेरि ढल्नुमा दुई तिनजना अस्तिको कुरा। त्यसपछि त्यसलाई बाटोलाई अति नै मिसकटको व्यवस्था जति यो सक्दो पोहोर पनि यति रोएर आएको म, पोहोर पनि भएन। अहिले जति यो छिटो पानी नआउँदै तत्काल गरिदिनु हुन अनुरोध गर्दछु है।
कुसुम पथ भन्नुभयो होइन?
कुसुम पथ हजुर। अनि अर्को कुरा, बिजुली चाहिँ त्यहाँ त्यो पोल पोलमा बिजुलीको व्यवस्था पनि के कसो हुन्छ होइन, मैले त्यसको लागि पनि कुरा राखेँ। अहिले चाहिँ घर घरमा चाहिँ एउटा फ्यान पनि चलेको छैन, लाइनको अति नै समस्या भएको छ। अब खानेपानीको समस्या हुँदाखेरि त लाइनलाई पनि अलिकति पहल गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु जनप्रतिनिधिसँग। अब यति नै भन्छु म, धेरै कुरा भनिनँ।
हस् हस् हस्, धेरै धेरै धन्यवाद छ।
विद्यालय मैले यहाँ सुनिरहेँ, जति पनि कुराहरू आए, बाटाका आए धेरै, विद्युतका आए, अरू समस्याहरू यहाँ धेरै आए। अब यहाँ यो तिलोत्तमा नगरपालिका वडा नम्बर 9 स्थित जम्मा 3वटा विद्यालय छन्, सामुदायिक विद्यालयहरू। ती सामुदायिक विद्यालयहरू सम्भवतः अब नमुनातर्फ उन्मुख हुँदैछन्। यहाँको जनप्रतिनिधिदेखि सबैलाई, हामी सबैलाई यसको श्रेय मिल्छ। अब विश्व शान्तिको प्रधानाध्यापक सर यहीँ हुनुहुन्छ, अब सायद जिल्लाकै नमुना होला जस्तो लाग्छ। गौतम बुद्ध पनि पछाडि पछाडि दौडिरहेको छ। गौतम बुद्ध शिशु सदन पनि अहिले राम्रै अवस्थामा आइरहेको मैले महसुस गरेको छु। तर यतिका धेरै महानुभावहरू यहाँ बोल्नुभयो, शैक्षिक कुरामा एकजनाले पनि बोलिदिनु भएन। मेरो गुनासो यसैमा छ। अब आगामी दिनमा मैले यहाँ चाहिँ अब यो जनप्रतिनिधि यस्तो चाहिँ कोअर्डिनेसन समन्वयात्मक भूमिकाले अगाडि बढ्नुभएको छ, दुईवटा पार्टी भएर पनि यहाँहरूलाई विद्यालयको तर्फबाट हार्दिक धन्यवाद। विद्यालयले हेर्ने दृष्टिकोण पनि यहाँहरूले सकारात्मक बनाइदिनु भएको छ, त्यसमा नि धन्यवाद। दुईजना चाहिँ कार्यपालिका सदस्य वडा नम्बर 9ले पाएको छ, त्यसमा पनि धन्यवाद। तर यो मात्रै विषय के हो भने दुई दुई वर्षसम्म यहाँहरूले कार्यपालिकामा लिडिङ गर्दै गर्दा हाम्रा 3वटा विद्यालयमा कति बजेट आयो, मेरो प्रश्न यहाँनिर छ है। सबैले यहाँ बाटाघाटाका मात्रै कुराहरू आए, खै त विद्यालयको खै विद्यालय नमुना नबनेसम्म यो वडा चाहिँ नमुना बन्ला र?
विद्यालय नमुना नबनेसम्म के वडा चाहिँ नमुना बन्ला? तर तपाईँहरूको स्पिडमा हामीले काम गरिरहेका छौँ। मैले भनिहालेँ त, तपाईँहरूको स्पिडमा काम गरिरहेका छौँ, स्कुलहरूलाई नमुना बनाउने प्रयत्न हामीले गरिरहेका छौँ। यहाँनिर त यहाँहरूको सहयोग सहभागिता चाहियो नि त। यहाँहरूको टोल विकास संस्थामा बाटा मात्रै छन् र टोल विकास संस्थामा बाटा मात्रै छन्, खै तपाईँले शैक्षिक कुराहरू उठाइदिएको। सबैभन्दा पहिले यो शिक्षामा लगानी गर्नुपर्छ। म थोरै पछाडि पनि आएँ। अहिलेको चाहिँ बजेटमा कति पर्सेन्ट लगानी छ, शिक्षामा कति पर्सेन्ट बजेट चाहिँ छुट्याउनु भएको छ, पहिला त्यो जानकारी मैले पाऊँ। अनि यतिका धेरै तालिमहरू यहाँ वडामा सञ्चालन हुँदै गर्छन्, धेरै प्रकारका तालिमहरू भए। खै शैक्षिक तालिम, शिक्षकलाई तालिम दिने भन्ने त मैले कुनै सुन्दै सुन्दिनँ कहिले पनि, मैले नसुने हो कि थाहा नपाएको हो कि। आगामी दिनमा यो शिक्षकहरूलाई पनि तालिम चाहिन्छ। र अर्को फेरि अर्को कुरा मैले के अनुरोध गरेँ भने समय समयमा यहाँहरूको चाहिँ दृष्टि पुगेकै छ, तर पनि अझै पनि थुप्रै समस्या छन्। मैले गौतम बुद्ध।
आज म यो महत्त्वपूर्ण कार्यक्रममा धेरै कुराहरू यहाँ उठिसकेका छन्। हाम्रो यो शिक्षा स्वास्थ्य पछिको पूर्वाधार हो। पूर्वाधारमा धेरै चर्चा परिचर्चाहरू पायौँ। उहाँहरूलाई सबैले पूर्वाधारको विशेष महत्त्व पनि छ। त्यसै गरी शिक्षा र स्वास्थ्यको कुरा पनि यहाँ धेरै ओझेल परेको मैले महसुस गरिरहेको छु। शिक्षामा यहाँहरूले जुन किसिमको सम्बोधन गर्नुभएको छ, जुन बजेटिङ गर्नुभएको छ, यहाँहरूलाई म धन्यवाद नै भन्नुपर्छ। र यो पर्याप्त छैन। र हामीले शिक्षालाई उपयुक्त तरिकाले अगाडि बढाउनका लागि यहाँहरूले गर्नुभएको बजेटले चाहिँ पर्याप्त भएको छैन भन्ने यहाँहरूले महसुस गर्नु पर्यो। त्यसै गरी हाम्रा धेरै समस्याहरूका बावजुद हामीले गरिरहेका केही केही काम कुराहरूमा म थोरै यहाँहरूको ध्यान आकर्षण गर्न आवश्यक ठाने। हाम्रा पूर्व जनप्रतिनिधिज्यू, हाम्रा राजनीतिक प्रतिनिधित्व गर्ने हाम्रा राजनीतिक दल यहाँ हामी माझ पर्याप्त मात्रामा हुनुहुन्छ भन्ने हामीले महसुस गरेका छौँ। खास गरी यो हामी पछाडि ठ्याक्कै यो हाम्रो सामुदायिक हल भनेर हामीले 1-1 करोड रुपियाँ लगानी भएको भन्ने नामजीलाई थाहा छ। यो सामुदायिक हल हामी ठ्याक्कै हामीलाई गिराइरहेको छ। यहाँ हाम्रा लाखौँ रुपियाँका त्यो एसीहरू भुइँमा लटरम्म झरिरहेको, त्यो सडिरहेको जस्तो देखिरहेको छु मैले। म त्यही बाटो भएर अहिले आएको छु। त्यसै गरी त्यो थोरै पर रहेको हाम्रो अतिथि भवन भनेर सायद कुरा आएको थियो। यही हलभित्र, यो हाम्रो कम्पाउन्ड एरियाभित्र यो हाम्रो नगरपालिका हामीले गरेको तिरेको करबाट हाम्रो सबै गतिविधिहरू सञ्चालन गर्नका लागि यो उत्कृष्ट नमुना नगरपालिकाको रूपमा विकास गर्ने यो सोचका साथ यी कार्यक्रमहरू भएको हो भन्ने हामीलाई लाग्छ। तर ती कुराहरू करोडौँ अरबौँ रुपियाँहरू यसरी बनेर यस्तो लथालिङ्ग र भत्ताभुङ्ग अवस्थामा यो किन भयो र हाम्रा जनप्रतिनिधिहरूको, हाम्रा निर्वाचित नगर प्रमुखज्यूहरूको, नगरपालिकाका पूर्व कन्टिन्यू हुनुहुन्छ हाम्रा उपमेयरज्यू लगायतको यो ध्यान किन पुगेन? यो म अहम सवाल यो हाम्रो वडावासीको तर्फबाट यहाँहरूमा यो समस्यालाई तुरन्त सम्बोधन गर्नका लागि र हाम्रा जनप्रतिनिधिहरूले पनि यसलाई अति नै महत्त्वपूर्ण तरिकाले यो तपाईँ हाम्रै अगाडि ज्यानमा आङमा भएको कुरा हामीसँग यत्रो घाम खाएर म घामबाट हटेकै छैन, म पसिना पसिना छु। त्यो हललाई कमसेकम हामीले यो कार्यक्रम र हाम्रा नगरपालिकाका सम्पूर्ण कार्यक्रमहरू यहाँ ल्याएर गर्ने गरी अनिवार्य रूपमा हामीले यो माग राखेर आगामी कार्यक्रमहरू, हाम्रा नगरपालिकाका प्रमुख कार्यक्रमहरू, हाम्रा वडाका कार्यक्रमहरू पनि त्यही गर्ने गरी हाम्रो यो माग रहनुपर्छ। नभए चाहिँ यसलाई चाहिँ तुरुन्त भत्काएर अरू अरू के गर्नुपर्ने त्यो जेसुकै होस्, त्यो कृषिका विभिन्न कुराहरू छन् यहाँ। कृषिको मतलब सङ्कलन केन्द्र, हाम्रा अन्न अनाजहरू कम मूल्यमा बेचेर कृषकहरूले दुनियाँ गर्नु परिरहेको छ। ती कुराहरूको चाहिँ प्रयोजन गर्न, प्रयोगमा ल्याउन सकिन्छ। विभिन्न कुराहरू छन्। यत्रो संरचना हाम्रो अगाडि छ।
उपस्थितिलाई
सम्मान गर्दै आफ्ना केही कुरा तपाईहरुका सामिप्यतामा राख्ने अनुमति चाहन्छु। म लक्ष्मीप्रसाद भुर्तेल, शिवपुर माईबाट भर्खरै रिटायर्ड भएको शिक्षक, वडा नम्बर 9 मा मेरो बसाइ। यहाँ धेरै कुरा विकास निर्माणका कुराहरू धेरै साथीहरूले उठाउनुभयो। सबै साथीहरूलाई म एकमुष्ट रूपमा चाहिँ सम्मान गर्दै गौतम बुद्ध माविका प्रज्यूले उठान गर्नुभएको सन्दर्भलाई थोरै म त्यहाँ थप जोड्न चाहेँ। मैले वडाध्यक्षज्यू र सम्पूर्ण जनप्रतिनिधि साथीहरूलाई यो वडा नम्बर 9 मा भएका विद्यालयहरूमा शैक्षिक गुणस्तरीय शिक्षा अभिवृद्धिका लागि के के योजनाहरू भए र आगामी योजनाहरू के के छन् सो कुरा सविस्तार गरिदिनु हुनका लागि म यो प्रश्न यहाँमा राख्न चाहे। र मैले अब हाम्रो यस वडामा विद्यालय र शैक्षिक सुधारका निमित्त केही कुरा गरिदिनु हुनका लागि म क्रमिक रूपमा 5वटा कुराहरू राख्दै आफ्ना कुरा यहाँ चाहिँ बिट मार्ने अनुमति पनि चाहन्छु। नम्बर 1, एकदम संक्षेपमा छ।
एकदमै एकदमै संक्षिप्तमा राख्नु होला सर।
नम्बर 1, गुणस्तरीय शिक्षा अभिवृद्धिका लागि गुणस्तरीय शैक्षिक सुधार समिति निर्माण गर्नका लागि म हार्दिक अनुरोध गर्दछु। सर, वार्ड स्तरीय गुणस्तरीय शैक्षिक सुधार समिति निर्माण गर्नु म जरुरी देख्दछु। नम्बर 2, घुम्ती अभिभावक शिक्षा सञ्चालन गर्न मैले सान्दर्भिक ठानिरहेको छु, किनभने अभिभावकहरूलाई यो अभिभावक शिक्षा दिन आवश्यक छ। यो घुम्ती अभिभावक शिक्षा सञ्चालन गर्नका लागि म हार्दिक अनुरोध गर्छु। तेस्रो, विद्यालय जनप्रतिनिधि बीचको यो शैक्षिक गुणस्तर सम्बन्धमा क्रमिक रूपमा विस्तारका लागि नवीन योजनाहरू ल्याउनका लागि अनुरोध गर्छु। युवा युवती लक्षित नैतिक शिक्षा कार्यक्रम प्रदान गर्नका लागि म हार्दिक अनुरोध गर्दछु र विद्यालय शिक्षा प्रोत्साहन कार्यक्रम ल्याउनका लागि पनि म हार्दिक अनुरोध गर्दछु। यो कुरा
शान्ति स्कुल तपाईँको चाहिने शान्ति स्कुलमा त्यति चाहिने राम्रो चाहिँ सिक्नु चाहिँ त्यहाँ हुनसक्छ भने यहाँ किन हुन सक्दैन गौतम बुद्धमा? त्यो पनि सरकारी विद्यालय हो, यो पनि सरकारी विद्यालय हो। त्यसमा त अब चाहिँ यहाँहरूले चाहिँ विचार गर्ने, अब प्रतिनिधिहरूले गर्ने कुरा हो, यो ठिकै छ। म फेरि घुमेर फेरि म यो बाटोमै, म बाटोतिर आएँ, फेरि म बिजुलीको पोलतिर आएँ एकपटक। के भन्दाखेरि चाहिँ हाम्रो पूर्व प्रतिनिधि जो हाम्रो नारायण सरजी पनि यहीँ हुनुहुन्छ, यो हाम्रो यो कालो पत्रे कविराज पथको चाहिँ कालो पत्रे भन्दाखेरि अब 20 फुटे बाटो बन्ने ल, अनि चाहिँ पिच चाहिँ 16 फुटे, 16 फुटेमा पनि तपाईँको पोलहरू पर्यो, बिजुलीको पोल पर्यो, अनि त्यसलाई अब सार्नु पर्यो। सार्नु पर्दाखेरि के गर्नुपर्छ भन्दाखेरि विद्युतमा गएर चाहिँ निवेदन दिनुपर्छ भन्नुभयो। हो, त्यो पनि ठिक हो। हामी गयौँ, उहाँ गएर विद्युतमा गएर निवेदन दियौँ। निवेदन दिएपछि उहाँ हाकिम सरले भन्नुहुन्छ 11,000 रुपियाँ जम्मा गर्नुहोस् एउटा पोल सार्नुको लागि। अब हामीले त्यो 11,000 कहाँबाट ल्याउने? त्यहाँ समस्या भयो। त्यसपछि हामी आएर यही वार्डमा आयौँ। वार्डमा आएर सायद नारायण सरलाई पनि याद छ होला त्यो कुरा। मैले उहाँलाई 2-3 पटक आएर राखेँ। राख्दाखेरि उहाँले भन्नुभयो अब ठिकै छ, अब हामीले चाहिँ यो कुरा चाहिँ अब नगरमा लगेर नगरले एकैचोटि चाहिँ हामी गर्छौँ भनेर भन्नुभयो। त अहिलेसम्म यो चाहिँ भएको छैन। र अहिले फेरि अघि चाहिँ सचिवज्यूको प्रतिवेदनमा भन्नुभयो उहाँले पोल सार्दाखेरि 3 लाख रुपियाँ हामीले चाहिँ छुट्याएका थियौँ। सायद हामीलाई सूचित पनि भएन होला, या हाम्रो चाहिँ प्रतिनिधि हाम्रो गोविन्द भाइ पनि हुनुहुन्छ त्यहीँ, सायद उहाँलाई पनि के भयो कसो उहाँले हामीलाई केही अब सूचित पनि गर्नु भएन, हामीलाई यो थाहा पनि भएन। सायद थाहा भएको भए हामी पनि त्यहाँ आउँथ्यौँ होला है। हामी पनि।
मङ्गलापुर साइडतिर र तुलसीपुर मङ्गलापुर साइडतिर धेरै चाहिँ नि अब त्यहाँ डुबान परिरहेको हुन्छ पानीको। हेर्नुहोस् है, यो नालाको व्यवस्था गराउनु पर्यो, पक्की नालाको व्यवस्था चाहिँ नि गराउनु पर्यो। र आकाशबाट परेको पानी के भन्छ र घरमा घरभित्र पस्न लागेको पानीहरू चाहिँ सब नाला फाल्ने हो। त्यो तुलसीपुर वार्डतिर चाहिँ नि हाम्रो नालाको व्यवस्था छैन। हेर्नुहोस्, त्यहाँ गएर तपाईँले उ गरे पनि हुन्छ, तर त्यसको पक्की नहरको लागि त्यहाँ चाहिँ नि नालाको चाहिँ व्यवस्था गरिदिनु। र अर्को कुरा, अहिले नयाँ घर बन्दाखेरि स्वस्थ बनाउने चलन चाहिँ यहाँ तिलोत्तमामा रहेछ भन्ने मैले सुनेको थिएँ। र कति चाहिँ नगरपालिका पनि अब नयाँ घर अथवा पुरानो घर चाहिँ स्वस्थ बनाउने चलन छ भन्छन्। घरको हात धोएको पानी अनि के भन्छ भाँडा धोएको कपडा धोएकोहरू पानी पनि नालामै फाल्ने हो कि स्वस्थ बनाएर फाल्दाखेरि अहिलेको यो वातावरणले गर्दाखेरि स्वस्थ बनाउँदाखेरि राम्रो हुन्थ्यो कि, त्यसो भने तपाईँले त्यसो गरिदिनु पऱ्यो।
जनताले राखेको जनताको गुनासोको कार्यान्वयन हुँदैन भने सार्वजनिक सुनाइ किन राखिन्छ? यदि राखिन्छ भने सुनाइ यो कार्यान्वयन हुन्छ भने यो मैले यो जुन हाम्रो यो नगरपालिका, यो तिलोत्तमा नगरपालिकाको जुन मङ्गलापुरदेखि यो कान्छी बजारसम्म निर्माण भएको बाटो निर्माणमा जुन त्यो बिजुलीको पोल सार्ने मैले यो नगरपालिकाको सार्वजनिक सुनाइमा पनि राखेको थिएँ। यो एक महिना बितिसक्दा पनि यो किन सारिएन? यो नाली के अरे यो पोल नसारिएको भएर अहिले यो नाली निर्माण कार्य पनि ढिलासुस्ती भइरहेको छ। र यो आजको सार्वजनिक सुनाइबाट कार्यान्वयन हुन्छ भने म यो जनप्रतिनिधिहरूप्रति यो गुनासो राख्न चाहन्छु कि सक्दो छिटो हाम्रो जुन यो मङ्गलपार्कदेखि यो कान्छी बजार निर्माण सडकमा जुन बिजुलीको पोल छ ती पोलहरू छिटोभन्दा छिटो सारियोस् भन्न चाहन्छु।
ध्रुव सरसँग बाटै विषयलाई सम्बोधन गरिदिनु हुनका लागि अनुरोध गर्न चाहन्छु। फेरि पनि पोल बिजुली बाटाका कुराहरू एकदमै धेरै आएका छन्, यी विषयलाई सम्बोधन गरिदिनु होला होइन। एउटा पोल सार्नका लागि 14,000 रुपियाँ लाग्छ, तर हामीसँग छैनदेखि लिएर तपाईँको मिसकटका कुरा, बिजुलीका कुरा, ट्रान्सफर्मरका कुराहरू, धेरै कुराहरू चाहिँ आएका छन्। सिधा जवाब टिप्नु भएको छ, जवाब दिनु होला।
कुराहरू धेरै आइरहेको छ, यसमा हामी सबैले बुझिएको पनि छ। हामीसँग छ थोरै सीमित साधन थोरै छ, आवश्यकता धेरै छ। बाटो, मिसकट, शिक्षा, अब स्वास्थ्य, कृषि सम्पूर्ण कुरालाई सम्बोधन गर्नुपर्छ हैन। यसै क्रममा अस्मिता भट्टराईजीले भन्नुभएको थियो, अब त्यहाँ बाटो हामी हेरेका पनि छौँ, अब हिँड्ने लायकै छैन, त्यो सत्य कुरा हो। हाम्रो त्यहाँको टोल संस्था अध्यक्षज्यूले भन्नुभयो, अनि गइयो हेरियो, अब उहाँको बाटोमा पुर्याउन मात्रै हामीलाई केही नभएको पनि 15 टिप्पर चाहिन्छ हैन। अब त्यो पुर्याउनै सकिँदैन, समस्या यस्तो छ है। जे होस् हामीले पहल गर्नेछौँ होइन। हजुरहरूलाई हिँड्ने लायकको चाहिँ नि मिल्दैन, जो मिल्दैन, साइकललाई हिँड्न मिल्दैन, त्यो पनि हेरेछौँ।
साइकल पनि हिँड्न मिलेन भन्ने जस्तो कुरा गर्नुभएको थियो।
तर समस्या सीमित साधन स्रोतले सम्पूर्ण समस्याको समाधान गर्नु पर्यो होइन। तैपनि तपाईँलाई हिँड्ने लायकको अवश्य पनि बनाउन होला, हर्क दाईसँग पनि कुरा भएको थियो, त्यो पथमा चाहिँ थोरै धेरै चाहिँ गइरहेको छ, ठिक छ त्यसलाई है। अनि अब कुरा हो, वडा समृद्ध बनाउन, वडाको विकास गर्नलाई महत्त्वपूर्ण कुरा चाहिँ हाम्रो भौतिक पूर्वाधार साथै शिक्षा जुटेको हुन्छ है। हाम्रो मृगेन्द्र सर गौतम बुद्ध माविका प्रज्यूले र हाम्रो लक्ष्मीप्रसाद भुक्तरज्यूले राम्रो कुराहरू राख्नुभएको छ होइन। म उहाँहरूसँग हामी सरसल्लाह गरेर लक्ष्मीप्रसाद सरले भने जस्तो 5वटा बुँदाको बारेमा मलाई मनमा पनि धेरै कुराहरू लाग्यो। यही कारणले गर्दा पनि हामीले चाहिँ नि जनतासँग जनप्रतिनिधि कार्यक्रम राखेको उद्देश्य पनि यही हो।
हस्, धेरै धेरै धन्यवाद छ। म गोविन्द सरसँग आउँछु। एउटा विषय तपाईँसँग जोडिएको थियो सर, जस्तो पोलको पैसा अघिल्लो वर्ष चाहिँ आयो तर हामीलाई खबर भएन भनेर होइन, खबर नभएको हो अथवा नगरिएको हो अथवा तपाईँले थाहा नपाउनु भएको हो, के हो सर?
यस्तो छ, यो पोलको बारेमा चाहिँ हामीले अघिल्लो वर्ष पोल मात्र नभएर पोल र विद्युत सम्बन्धी चाहिँ यो झुन्डेको तारहरू चाहिँ अलिकति टाइट गराउनु पर्यो, यो कुराहरू आएर सम्पूर्ण टोल विकासलाई चाहिँ समेट्ने गरी चाहिँ 3 लाख चाहिँ त्यतिखेर चाहिँ छुट्याएको थियो र यो टोल विकास मार्फत चाहिँ कार्यक्रमहरू शङ्करपुरमा पनि भएको थियो। तर भोलिको दिनमा यहाँनिर नालीको लागि बजेट परिहाल्छ र त्यो पोल सार्नुपर्ने स्थिति आउँछ भन्ने चाहिँ पूर्व अनुमान नभइदिएको खण्डमा चाहिँ त्यो फिल्डको चाहिँ पोल चाहिँ त्यो बेला चाहिँ पक्कै पनि चाहिँ सोच्न चाहिँ छुटेको हो। तर चाहिँ शङ्करपुरमा पनि हामीसँग टोल विकास संस्थाको अध्यक्ष हुनुहुन्छ, उहाँ मार्फत त्यो विशेष भेगमा चाहिँ आवश्यक हामीले चाहिँ पोलहरू थप गरेको छौँ र पुरानो पोलहरूलाई चाहिँ जुन चाहिँ ढल्न लागेको छ विशेष ख्याल गरेर चाहिँ त्यो कुराहरू चाहिँ सम्पूर्ण वडाकै सबै टोललाई चाहिँ समेट्ने गरी चाहिँ त्यो काम चाहिँ हामीले पक्कै पनि गरेका छौँ। र त्यही पोलहरू सार्नु पर्दाखेरि विशेष गरी कविराज पथमा विभिन्न पोलहरू सार्नु पर्दाखेरि अब यो विभिन्न विद्युतीय नियमहरूले गर्दाखेरि चाहिँ र उपभोक्ताबाट पनि पैसा उठाएर गर्नुपर्ने भएको हुनाले अलिकति कठिनाइ चाहिँ भएको हामीले सिफारिस चाहिँ पक्कै पनि गरेको हो। यसमा चाहिँ पहल गर्दा गर्दा पनि केही काम कार्यहरू चाहिँ हाम्रो सोच र साधनभन्दा चाहिँ माथि भइदिँदाखेरि चाहिँ त्यो सठिक समयमा चाहिँ हुन नसक्दाखेरि चाहिँ त्यो कमी कमजोरी त्यहाँ देखिएको छ। पक्कै पनि आउने दिनहरूमा चाहिँ यो समेटेर जानेछ। सँगसँगै पक्कै पनि मसँग रिलेटेड नभएर वडासँग रिलेटेड यो शैक्षिक संस्था सम्बन्धी कार्यक्रमहरू रहिरहँदाखेरि केही कुराहरू चाहिँ म जोड्न चाहेँ। पहिलो वर्ष हामीले शिक्षाको लागि वडाबाट चाहिँ वडाको बजेट सिलिङबाट चाहिँ 3 लाख हाराहारी चाहिँ छुट्याएका थियौँ। पछि गएर चाहिँ महसुस यो शैक्षिक क्षेत्रमा धेरै थोरै भएर चाहिँ हामीले महसुस गरेर चाहिँ अर्को वर्ष चाहिँ यो 80-81को यो बजेट सिलिङबाट चाहिँ हामीले लगभग 12 लाख चाहिँ शैक्षिक क्षेत्रमा चाहिँ छुट्याएको छ। विशेष गरी 12 लाख मध्ये पनि अलिकति जीर्ण अवस्थामा यो हाम्रो विश्व शिशु सदन विद्यालयमा चाहिँ हामीले 5.5 लाख चाहिँ विनियोजन गरेका थियौँ। किनभने हामीसँग गौतम महावी विद्यालयको प्रवक्ताको रूपमा आदरणीय सर हुनुहुन्छ, उहाँ आफै पनि बोल्न सक्नुहुन्छ आफै स्कुलको लागि। र यसै गरी हामीसँग डोलरा सर पनि हुनुहुन्छ, एकदम प्रखर वक्ता हुनुहुन्छ, स्कुलको लागि धेरै राम्रो काम गरिरहनु भएको छ। अलिकति जीर्ण स्थितिमा रहेको स्कुललाई हामीले अलिक विशेष ख्याल गरेका छौँ। सरहरू आफै महासङ्घको अध्यक्ष पनि हुनुहुन्छ, आफै नेतृत्व पनि गरिरहनु भएको छ। उहाँले खोजेको खण्डमा पक्कै पनि हामी चाहिँ त्यहाँनिर छौँ र कतै न कतै हामीसँग सीमित स्रोत र साधन भइरहँदाखेरि सम्पूर्ण शैक्षिक क्षेत्रले मागेको कुराहरू चाहिँ सबै पुरा गर्न खोजिरहँदाखेरि अर्को क्षेत्र भौतिक पूर्वाधारको क्षेत्रहरू, स्वास्थ्यको क्षेत्रहरू चाहिँ त्यो अपुरो रहन जाँदाखेरि सबैलाई थोरै थोरै गरिरहँदाखेरि सबै क्षेत्रमा पनि थोरै थोरै अपुग पक्कै पनि रहेको छ। र शैक्षिक क्षेत्रमा अघि हामीले शान्ति नमुना स्कुलको इक्जाम्पल दिइरहँदाखेरि यो शैक्षिक सत्र चाहिँ गुणस्तर बढाउनको निम्ति पक्कै पनि तपाईँ हाम्रो प्रत्यक्ष चाहिँ भूमिका रहन्छ भने शैक्षिक यहाँनिर रहेका सामुदायिक विद्यालयमा विद्यार्थीहरू बढाउनका निम्ति कतिजना हामी वडा नम्बर 9 को हुनुहुन्छ, हाम्रो विद्यार्थी भाइ बहिनीहरू चाहिँ हाम्रो वडा नम्बर 9 को विद्यालय बाहिर गएर चाहिँ पढिरहनु भएको छ। यहाँले पनि वडा नम्बर 9 मा रहेको आफ्नो बालबालिकालाई सायद यहाँ बोर्डिङ स्कुल पनि रहेको छ, 3वटा सामुदायिक विद्यालय पनि रहेको छ। आफ्नो यही वडा नम्बर 9 कै सामुदायिक विद्यालयमा पढ्ने र पढाउने यो काम र कार्य चाहिँ आफ्नो छोराछोरीहरूलाई पढाउने कामहरू गर्नुभयो भने पक्कै पनि चाहिँ अझै उजागर राम्रो भएर चाहिँ जानेछ भने
भनेको गोविन्द सर, आफूले अधिकार खोज्दै गर्दा कतै कर्तव्य चाहिँ हामीले बिर्स्यौँ कि भन्ने जस्तो पनि देखिन्छ होइन?
पक्कै पनि जस्तै अब तपाईँहरूले चाहिँ विद्यार्थी भर्ना गराउनुहोस्, हामीले चाहिँ क्वालिटी पक्कै पनि शान्ति नमुनामा हुने त्यो क्वालिटी शिक्षण अध्ययन चाहिँ त्यो पक्कै पनि हामी चाहिँ नजर गर्नेछौँ। तर यहाँले चाहिँ एकचोटि विश्वास गरेर गौतम बुद्ध माध्यमिक विद्यालयलाई विश्वास गरिदिनु पर्यो, विश्व शान्ति आधारभूत विद्यालयलाई विश्वास गरिदिनु पर्यो र हामीसँग रहेको गौतम बुद्ध शिशु सदनलाई विश्वास गरिदिनु पर्यो। यहाँले आफ्नो छात्र आफ्नो बालबालिकालाई हालिरहँदाखेरि क्वालिटी विशेष गरी यहाँले पनि पक्कै पनि ख्याल गर्नुहुन्छ र त्यो क्वालिटी चाहिँ यहाँ चाहिँ त्यो स्कुलमा जस्तो क्वालिटी यहाँ भइदिएन है भन्ने खण्ड चाहिँ पक्कै पनि हामीले आउन दिने छैनौँ। त्यो
यसका लागि जनप्रतिनिधि मात्रै होइन, जनता पनि सँगै सक्रिय हुनुपर्छ भन्ने कुराहरू पनि सँगै आयो।
पक्कै पनि हिजोको दिनमा गौतम बुद्ध शिशु सदन चाहिँ यो कोल्याप्स हुने खण्डमा चाहिँ बन्द गर्नुपर्छ कि विद्यार्थीको सङ्ख्या चाहिँ कम भएर चाहिँ बन्द गर्नुपर्छ कि भन्ने त्यो सोचहरू सामाजिक स्थितिमा चाहिँ बेला बेला ठाउँमा चाहिँ उठिरहेको थियो र आजको दिनमा चाहिँ 100 विद्यार्थीभन्दा माथि पनि रहेको छ। एउटा कुरा राम्रो कुरा मलाई लागेको कुरा चाहिँ गौतम बुद्ध शिशु सदन 5 क्लाससम्म रहेको छ, हाम्रो यताको विश्व शान्ति चाहिँ 8 क्लाससम्म रहेको छ भने डोला सरहरूले चाहिँ एउटा के राम्रो चेन्ज गर्नुभएको छ भने त्यहाँ 5 क्लास पास भइसकेपछि त्यहाँको विद्यार्थी चाहिँ अन्य वडा बाहिरको सामुदायिक विद्यालयमा नगएर चाहिँ विश्व शान्ति या चाहिँ गौतम बुद्ध माध्यमिक विद्यालयमा र गौतम बुद्धमा जब 8 पास गरेर उहाँ जानुहुन्छ, उहाँ 9 क्लासको लागि चाहिँ एउटा चेनको रूपमा चाहिँ 3वटा शैक्षिक संस्थाले पनि पक्कै पनि एउटा चेनको रूपमा राम्रो काम गर्नुभयो भने त्यो अझै पनि राम्रो हुनेछ। त्यो सोच र परिकल्पनामा सरहरू हुनुहुन्छ र सबै तपाईँ हामी सबैले चाहिँ आफ्नो बालबालिकालाई हाम्रै वडाभित्र रहेको सामुदायिक विद्यालयमा नै भर्ना गराएर अध्यापन गराएर चाहिँ यहाँले हेर्नुभयो भने पक्कै पनि वडाको शैक्षिक गुणस्तर पनि र जनप्रतिनिधिलाई एउटा प्रेसर चाहिँ पक्कै पनि क्वालिटीमा चाहिँ अरू वडामा भएको स्कुलमा भएको क्वालिटी हाम्रो वडाभित्र पनि हुनुपर्छ है भन्ने चाहिँ यो चाहिँ हाम्रोमा एउटा प्रेसर र नैतिक जिम्मेवारी चाहिँ रहन्छ।
हस् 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 Govind sir, धेरै धेरै धन्यवाद छ।
Thank you.
म नेत्रलाल वनसँग आउँछु। सर, सल्लाहकार समितिमा रहेर काम गर्नुभएको छ, धेरै गुनासाहरू धेरै जिज्ञासाहरू चाहिँ सुन्नुभयो। यो घुम्दै गर्दा यी कुराहरू आएका थिए, वडा समितिसँग यी सुझावहरू तपाईँले दिनुभएको थियो, तपाईँसँग पनि हामी उत्तर खोज्छौँ।
धन्यवाद सञ्चालकहरूलाई। म सम्बोधनतिर लागिनँ। यो वडाको समग्र विकासका लागि म आफै पनि तपाईँ त्यतिकै जिम्मेवारी छु, किनकि अब हामी जति यहाँ छौँ सबै 9 नम्बरकै छौँ। हामी योभन्दा अन्यत्र गएर विकास गर्दैनौँ, सकेसम्म यो वडाका लागि समग्र विकासमा लाग्नेछौँ। र यो विकास र सम्भावना कहाँनिर छ भने यो कहिले पनि पुरा हुँदैन, सम्भावना पनि रहिरहन्छ। हिजो भएका कामलाई, राम्रा कामलाई निरन्तरता दिँदै जाने, नराम्रा कामलाई स्टप गरेर नयाँ कामको थालनी गर्ने कुरामा लागियो भने मात्रै हामी निश्चित ठाउँमा पुग्छौँ। जुन जनप्रतिनिधिले अहिले मिलेर काम गर्नुभएको छ उहाँहरूलाई म धन्यवाद दिन चाहन्छु।
र यो समग्र गिटी यो बाटो ढलका कुराहरू गरिरहँदा सबै कुरा मलाई चाहियो भन्ने कुराले कसैले पनि पाउन सकिन्न। त्यसो भएको हुनाले हामीले टुक्राएर टोल विकास संस्था बनाएको छ नगरपालिकाले। त टोल विकासले एउटा जिम्मेवारी के लिनुहोस् भने तपाईँहरू जतिवटा टोल हुनुहुन्छ त्यो टोलभित्र 5 वर्षभित्रमा गर्ने महत्त्वपूर्ण कामहरू के के हुन सक्छन् त्यसलाई प्रायोरिटीको आधारमा यो काम गरौँ भन्ने कुरा टोल विकास मार्फत आयो भने मात्रै हामी त्यसभित्रका समस्याहरू समाधान गर्न सक्छौँ। अर्को 5 वर्षमा पनि फेरि यहाँ 10 नम्बरको आएर जित्दैन। यहीँकै जनताले यहीँकै तपाईँ हामीले जित्ने भएको हुनाले विकास गर्ने कुरामा हामी सधैँ एकताबद्ध भएर लाग्यौँ भने विकास सम्भावना छ। यो जुन खाल्टाखुल्टी पुर्ने कुरामा यो समस्या कहाँनिर छ भने मैले तत्कालको समस्या भन्न चाहन्छु। अहिले खोलाको टेन्डर गर्ने भनेर नगरपालिकाले टेन्डर गर्यो र टेन्डर गर्दाखेरि त्यहाँ थोरै विवाद आयो। जसको त्यो पहिलो प्रायोरिटीमा परेको ठेक्का थियो उसको थोरै डकुमेन्ट पुगेको थिएन र दोस्रोले चाहिँ मैले पाउनुपर्छ भन्ने दाबी गर्यो। दाबी गर्दै गर्दाखेरि त्यसबिचमा विभिन्न समस्याहरू आए र एकले अर्कालाई मुद्दा दिने के दिने कुराको झमेला नगरपालिकालाई परेको छ। त्यसो भएको हुनाले यो खोलाको EIA गर्ने, त्यहाँबाट गिटी बालुवा लिने दसैँदेखि कन्टिन्यू लाग्नु भएको छ। म पनि ध्रुवसँग कोर्डिनेट गरिरहेको छु। एउटा हाम्रो राम्रो पक्ष के छ भने हामी चुनावको बेलामा दलको रूपमा जसले जसको झन्डा बोकेर गए तापनि चुनावपछि हामी हिजो पनि सँगै थियौँ, आज पनि सँगै छौँ, भोलि पनि सँगै हुनेछौँ र तपाईँहरूको समस्या समाधान गर्ने कुरामा हामी सबै समग्र भएर लाग्नेछौँ भने म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। लामो नबोलिकन गिटी बालुवा खाल्टा खोल्ने पुर्ने कुरामा जनप्रतिनिधिसँग म सँगसँगै हिँडेर नगरपालिकामा म अहिले जिम्मेवारी कुराले गर्दाखेरि म नेकपा एमालेको नगर कमिटी उपाध्यक्ष भएको हैसियतले मेयरसँग, उपमेयरसँग, सबै कार्यपालिका हाम्रा र विपक्षी हाम्रा नेकासँग लाग्नुभएका सबै सदस्यसँग म टचमा छु। र अहिले एउटा कुरा भनौँ, लाग्छ अहिलेको कार्यपालिकाको सचिवालय बैठकबाट सबभन्दा बढी बजेट पर्ने वार्ड 9 नम्बर वार्ड हो। यो उहाँहरूले भन्नु होला, किन मैले मेरो क्षेत्रबाट भन्ने कुरा मैले मेरो तर्फबाट माग्छु, उहाँहरूले हाल्न पर्ने कुरा आफ्नो तर्फबाट माग्नुहुन्छ। समग्र हाम्रो त जनताकै लागि आउने हो। र यो प्रतिबद्धतासहित फेरि पनि।
नाम भेलबहादुर थापा, म पूर्व टोलको टोल अध्यक्ष सेमरा। तर हाम्रो यो ढल निकास हो कि यो फुटपाथ यो टोल बस्तीभन्दा अल्को भयो अनि यो साँगुरो पनि भयो, च्याम्बर एकदम निम्न राखे। यसले गर्दाखेरि यो पूर्व टोलमा अहिले यो साल एकदमै डुबान हुने भयो। यो भर्खरै निर्माण कार्य हुँदाखेरि हामीले इन्जिनियरलाई पनि हामीले बताएको हो यो कुरा यस्तो यस्तो हुन्छ, यति पानीले यो थाम्न सक्दैन, यो ढल निकास भन्दाखेरि उहाँले यो पहिल्यै डिपिआर बनिसकेको भनेर उहाँले हामीलाई पस्टाइदिनु भयो। यसको लागि अब यो डुबान हुने भयो, यसको लागि उपाय के होला भन्ने कुरा हो। धन्यवाद।
हामीले कृषियोग्य जमिनको कर चाहिँ यति धेरै लिएका छौँ कि त्यो कृषियोग्य जमिनबाट त्यहाँ उब्जेको कुनै पनि चिजलाई बेच्दाखेरि हामीले कर दिने पैसा पनि त्यहाँबाट निकाल्न सक्दैनौँ। तर त्यति हुँदाहुँदै पनि समस्या के छ भन्दाखेरि हामीले लगाएको बाली हामीले फल टिप्ने बेलामा चाहिँ गाईबस्तु आएर छाडा चौपायाहरू आएर चाहिँ पुरै नोक्सान गरिदिएको हुन्छ। तर त्यो नोक्सान चाहिँ वडा अथवा नगरपालिकाले बेहोर्नुपर्छ कि पर्दैन? मैले यहाँको जनप्रतिनिधिलाई त्यो प्रश्न गर्न चाहन्छु। हामीले तिरेको कर खालि कर्मचारी र नेताको तलब भत्तामा मात्रै खर्च गर्ने कि गाउँवासीको किसानको लागि पनि हितको लागि पनि खर्च गर्ने हो भनेर त्यो क्वेसन गर्न चाहन्छु। अनि अर्को कुरा, यो हाम्रो कफी कम्पनीदेखि पूर्वपट्टि 300 मिटर यतापट्टि दुई कुलाईदेखि आडामा रहेको जग्गामा त्यहाँ सार्वजनिक जग्गा छ। त्यो जग्गामा चाहिँ यो 9 नम्बर वासी लगायतका तलपट्टि भएका जनताहरूलाई खानेपानीको लागि हामीले खानेपानी योजना अगाडि सारेको थियो नगरपालिका अथवा सरकारले नै। तर त्यो विषय चाहिँ यति विवादित भएको छ कि त्यो जग्गा सार्वजनिक जग्गा चाहिँ 5 नम्बरको क्षेत्रको हक अधिकारको हो कि 9 नम्बरवासीको हक अधिकारको लागि हो भन्ने कुरा विवाद भएको छ। यहाँ चाहिँ जनतालाई जनप्रतिनिधिहरूले नै जनतालाई भिडाएर आफू जनताहरूको माझमा चाहिँ राम्रो हुन खोज्ने तर काम चाहिँ नहुने अवस्था यहाँ सिर्जना भएको छ। त्यो विषयमा के भइरहेको छ मैले हाम्रो प्रतिनिधिलाई प्रश्न गर्न चाहन्छु। धन्यवाद।
अनि मेरो प्रश्न नारायण सर, उहाँको पालामा हाम्रो बाटो 335 मिटर बाटो डिपिआर भएको, 200 मिटर बाटो हाम्रो ग्राभलिङ भएको, 120 मिटर बाटो हाम्रो अधुरो रहिरहेको। अनि उहाँले दाइ मेरो कार्यकालमा मैले गर्ने छु भनेर हाम्रो टोलवासीलाई आश्वासन पनि राम्ररी बुझाउनु भयो।
कुन टोलको भन्नुभयो अरे?
सभ्य पद। अनि उहाँले विकास पनि गर्नुभएको नगर्नु भएको होइन। त्यसपछि त्यो बाटो अधुरो रहेको रह्यो। अनि हाम्रो ध्रुव सरलाई भन्दा पनि खै कुन्ने कता कता हो, यो बजेट त हामीले पार्न सकिएन भन्ने कुरो ल्याइरहनुहुन्छ। अनि नारायण सरलाई मैले काठमाडौँ पनि फोन गरेँ, त्यही चाहिँ हुनुहुन्छ, दाइ म पहल गर्दैछु है नआत्तिनुहोस्। अनि त्यहाँ वारीपारी गर्न नसकिने त्यो खाल्टा अनि दलितको पनि एउटा बस्ती त्यहाँ धेरैको विडम्बना देखियो हुँदा आज हाम्रो भाग्य नारायण सर पनि आइदिनु भएको हुँदा म धेरै खुसी छु र त्यसलाई तुरुन्त हेरिदिनु पर्यो, हामीलाई पनि यसको जवाब उहाँहरूले दिनु पर्यो। त्यहाँ जाँदा।
हाम्रो टोलमा पनि गइदिनु हुन अनुरोध गर्दछौँ। हामी त उता शङ्करनगरले छोछ, यता 9 नम्बरले मात्र यति छोछ, अलिक पछाडि जस्तो लाग्यो कि हामीलाई त 9 नम्बर हो भन्न नि अलिकति सरम लागे जस्तो भइसकेको छ कि हामीलाई त अलिक पछाडि नै छ। जति ज्ञानोदय चौकबाट बाटोबाट यता विकास भयो त्यति उता विकास केही पनि छैन कि। कहिलेकाहीँ वर्षमा 6 महिनामा एकचोटि भयो होइन, उता त विकास केही जातै छैन।
उत्तरैबाट विकास भयो भन्नुहुन्छ यता फेरि।
न हामीले कहिले केही तालिम थाहा पाउँछौँ, न वडाबाट हामीले एउटा बिया केही बिउ बिजनहरू हामीले कहिले प्राप्त गरेको छौँ, केही पनि पाएको छैनौँ कि हामीले। खालि छाडा चौपायाहरू अनि नाइ केही पनि पाएको छैनौँ। अहिलेसम्म हामीले एउटा दाना केहीको बिउ पाएको छैनौँ कि हामीले कुनै कुराको थाहा छैन हामीलाई, केही तालिम थाहा छैन। अलिकति पछाडि पनि गएर हेरिदिने गर्नुहोस्। अनि विकास भनेको कुरा जताततै गर्नुपर्छ।
हस् हस् हस्, धेरै धेरै धन्यवाद।
कुरा आइसक्यो, म दोहोऱ्याइन। विकासका कुरा धेरै गरियो यहाँ, तर एउटा मलाई खड्किएको विषय, नगरपालिकाले गरेका पिचहरू 365 दिनभन्दा 66 दिन टिक्दैनन्, किन हो? बढार्नु पर्ने हुन्छ, कुत्ताले बढारे हुन्छ, 365 दिन गर्ने 66 दिन टिक्दैन। एउटा जनप्रतिनिधिले आफ्नो कार्यकालमा त्यो बाटो कतिपटक पिच गर्ने हो? यदि उदाहरण खोज्नुहुन्छ भने बासु घिमिरेले जितेको वर्ष मैले मेरो घर अगाडि देबु बसेल भन्ने ठेकदारलाई लिएर आएर पिच गराएँ। आज कति वर्ष भयो हेर्नुहोस्, जेको त्यो छ। मेरो घरभन्दा मुनतिर पालिका दुईपटक पिच गरिसक्यो, अहिले हिँड्ने लायक छैन। यो विषयमा किन ध्यान जाँदैन? खै हाम्रो ध्यान गएको? एउटा बाटो खालि पैसा जति कालो पत्रे बाटोमा लिपस्टिक लगाएर कालो पत्र लगाएर अनि पैसा जति स्वाहा गर्ने, अनि घर अगाडिको बाटो एक वर्ष पुगेर 13 महिना चाहिँ चल्दै चल्दैन, त्यसमा ध्यान किन नजाने? यो कसको कमजोरी हो? ख्याल गर्नुहोला। एउटा अलकत्रामा 1 किलो अलकत्रामा मात्रै 5 रुपियाँ मात्रै ठेकदारले बढी हालिदिँदाखेरि त्यो बाटो 5 वर्ष बढी टिक्छ। त्यो उदाहरण हामीसँग छ। यी सबै चोरहरू मिलेर मट्टीतेल र नुन हालेर बाटोमा चाहिँ पातलो बनाएर हालेर खतम बनाएका छन्। यो गिरोहलाई तोड्न पर्छ अनि 5 वर्ष टिक्ने बाटो बनाउनु पर्छ। यसमा विशेष ध्यान दिनुहोस्। धन्यवाद।
भने पूर्व वडाध्यक्ष हुनुहुन्छ, अहिले वर्तमान चाहिँ वडाध्यक्ष पनि हुनुहुन्छ, सबै सदस्य साथीहरू पनि हुनुहुन्छ। तपाईँ हामी सबै जान्ने बुझ्ने यही छौँ। सभा हल बन्यो, उता हल बन्यो, वडा अफिस बन्यो, यो जग्गा पनि हाम्रो यही वडाभित्रै पर्छ, यही किताबभित्र पर्छ। तर यो व्यक्तिले युज गरिरह यहाँ, यो किन गरिरह? यो मैले नक्सा पनि यहाँ वडा बुझाएँ, वडामै बुझाएँ, फोटोकपी गरेर पनि बुझाएँ, तर पनि कुनै किसिमको चाहिँ कारवाही चाहिँ हुन्न। यो कारण के हो अहिले स्पष्ट पारिदिनुहोस्।
हस् हस्
नै परिवार छौँ, यो 5 वर्षमा निरन्तरता चल्छ भन्नु, यो कायम रहोस् भन्न चाहन्छु। र अर्को यहाँ धेरै कुराहरू आए विकास निर्माणका, र सुरक्षा कुरा एउटा पनि आएन। म भन्न चाहन्छु वडाभित्र सायद अघिल्लै कार्यकालमा होला सिसी क्यामेराहरू केही जोडिएका थिए, ती कहाँ चलेका छन् कहाँ चलेका छैनन् त्यो हेर्न पाउने कहाँ हो? सुरक्षा वडाभित्रका जनताहरूले सुरक्षाको जानकारी लिने ठाउँ कहाँ हो? यो कुराहरू राखिदिनु हुन चाहेँ। र अर्को कुरा म यसैलाई जोड्न चाहेँ, यो हाम्रो वडाको मात्रै नभएर तिलोत्तमाकै सबैको करबाट बनेका यी दुईटा ठुल्ठुला बिल्डिङ छन् हाम्रो वडाको हाताभित्र, र यसै वडाबाट दुई दुईजना प्रतिनिधि हुनुहुन्छ कार्यपालिकामा। उहाँहरूले या त नगरपालिकाले सञ्चालनमा ल्याओस्, होइन भने यसको स्वामित्व वडाभित्र मागेर यसलाई व्यवसायीकरण, जस्तै यही कृषि विकास ब्याङ्कले राम्रो होस्टेल चलाइरहेको छ त होइन, आफ्नो ऊ चलाएको छ, तालिम केन्द्र त्यत्रो चलाएको छ होइन, सरकारी कामहरू त्यहाँ गेस्टहरू त्यहाँ राखेको छ। त्यसरी हामी यसलाई पहल गरौँ र यसलाई युज गरौँ, अन्यथा त हाम्रो यो लगभग 5 करोडभन्दा बढीको लगानी होला यो दुईवटा हलभन्दा, यसको त लगानी धेरै गएको छ। यसलाई युज गर्नलाई विशेष पहल गर्न हुन कार्यपालिकामा जोरदार आवाज उठाइदिनु हुन म अनुरोध गर्दै मेरा।
आउँछ तिमीहरूको जग्गा त्यहाँ काठमाडौँ सबैको भस्काउँदैछ, बुझ्नुभयो? मैले भने सुन्नु न, मैले भने किन त्यसो भन्नुभएछ? हामी किन सरकारलाई पहिले भन्न पर्थ्यो 8 नम्बर जग्गा नकिन, हामी किन दिएन? सरकार आउँछ उजालो, हामी सरकारलाई भन्न सक्दैन कि त पहिला भन्न पर्थ्यो नि, हो कि नै भन्नु त तपाईँ? त किन सबै वार्डमा नापिसक्यो, किन हाम्रो वार्डमा तपाईँहरू किन कमजोरी गर्नुहुन्छ, किन यहाँ बोलाउनुहुन्न? नाप्ने मान्छे बोलाउनु पर्यो नि।
हस् हस्, यसको
समावेश गर्दाखेरि म पनि कर्मचारी भएको नाताले हाम्रो पथमा मैले केही पहलमा प्रदेशको बजेटबाट 30 लाख रुपियाँ एउटा बाटाको लागि र 20 लाख रुपियाँ नालीको लागि बजेट छुट्याएको थिएँ। बजेट हाल्नु मात्र पनि ठुलो कुरो होइन, कार्यान्वयन पक्ष पनि उत्तिकै तनावपूर्ण र सङ्घर्षशील छ। त्यसमा अध्यक्षज्यूले मलाई पूर्ण सहयोग गर्नुभएको हो र मैले टेन्डर पर्ने क्रममा पनि ठेकदारले अलिकति पनि काम गुणस्तरहीन गर्छ कि भन्ने मानेमा मैले पनि व्यक्तिगत रूपमा लागिराखेर उसलाई भनिराखेपछि उसले अध्यक्षजीले पनि प्रत्यक्ष सम्बन्ध भइराख्यो। त्यसपछि अहिले हामीले त्यो सैनिक पथको लाइन हामीले जोड्ने थियौँ, त्यति बेला बजेट 30 लाखमा 16 लाखको काम भयो, लगभग 14 लाख रुपियाँ बजेट चाहिँ फ्रिज भएर गयो। त्यो चाहिँ कम्युनिकेसन ग्याप भयो वडा र हामीका बिचमा। मैले वडाबाट प्रदेशबाट छुट्याएको अथवा भनौँ न पहल गरेको त्यो चाहिँ 14 लाख रुपियाँ फ्रिज भएर गयो, 16 लाखको मात्रै पिच भएको थियो। र त्यो तिलोत्तमा उद्योग वाणिज्य सङ्घको लाइन लोकनाथ पथमा 20 लाख रुपियाँको नालीको काम सम्पन्न भएको अवस्था छ अहिलेको हकमा पनि। यहाँ ठुल्ठुला विकासका कुरा गर्दै गर्दा ससाना विषयहरूमा पनि हामीले ठुलो काम गर्ने भन्दा पनि साना कामलाई महान तरिकाले गऱ्यौँ भने विकास चाहिँ थायी रूपले दिगो रूपले हुने रहेछ। र हामीले शिक्षाको विकासका विषयमा पनि हामी धेरै कुरा गऱ्यौँ।
सुरु भएको हो। त्यतिखेर चाहिँ नारायण सर हुनुहुन्थ्यो यहाँ हुँदाखेरि। अनि 78-79कोमा चाहिँ यहाँ विपन्न परिवारका लागि भनेर नगरपालिकाले पनि स्वास्थ्य बिमाको बजेट छुट्याएको थियो। अनि हाम्रो यो वडाबाट पनि 30वटा परिवारलाई भनेर विपन्न परिवारलाई भनेर बजेट छुट्याएर उहाँले सेवा लिनुभएको थियो। अनि पछि त्यसपछिकोमा चाहिँ 2 वर्ष भयो, यता चाहिँ त्यो केही पनि भएको छैन। अनि नगरपालिकालाई वडाबाट पहल नभएको हो कि होइन, यहाँ चाहिँ विपन्न परिवार अब नभएर हो कि पाउने सहयोगहरू त उहाँहरूले पाउन सके। अब पहल त अरू नगरपालिकाहरूमा पनि भइरहेको छ, कहीँ चाहिँ निःशुल्क, कहीँ 50% छुट भन्ने नयाँ नयाँ कार्यक्रमहरू भइरहेछ, स्वास्थ्य बिमा कर्मचारीलाई प्रोत्साहनको कार्यक्रमहरू भइरहेछ, त्यस्तो पनि यहाँ केही छैन। म वडामा जस्तो आउँदाखेरि ल सहजीकरण गरिदिनुहोस् भनेर यताउता खासै त्यस्तो यो स्वास्थ्य बिमालाई चाहिँ एकदम यो वडाभन्दा बाहिरी तह हो जस्तो किसिमको भए जस्तो मलाई लाग्छ कि।
तर विद्युतको लागि त छुट्याए जस्तो मैले महसुस गरेन कि सर। जहिले पनि तार लट्केको र अनि पोल फेरि सबै यो तिलोत्तमाभरिको लागि अर्को अर्को पोल आएको छ भने होइन, ए ब्लकमा चाहिँ तिनवटा पोल गाड्यो। मैले पनि उसमा झुमडाँडापट्टि पनि देखेँ, किन हाम्रो यो केउलानीपट्टि उत्तर र दक्षिणतिर गाडिएको छैन र नापेको पनि छैन। मैले यो टोल विकासको लक्ष्मण साईलाई पनि भनेको थिएँ मामालाई, उहाँले भन्नुभयो ध्रुव सरले सुन्दै सुन्नु भएन यो कुराको लागि भनिराख्नु भएको थियो, यसलाई अलिकति पहल गर्नु पऱ्यो सर।
म्याडम, तपाईँसँग एउटा जिज्ञासा आयो होइन, अब सुकुम्बासीको लाल पूर्जा होइन घरै भत्काएर फालिदिन्छ भन्ने खालको कुरा आयो, किन त्यस्तो भन्नुभयो म्याडम? त्यो भन्न मिल्छ कि मिल्दैन?
यो चाहिँ मैले चाहिँ उनीहरूलाई सिधै भनेको त जस्तो लाग्दैन मलाई होइन। उनले चाहिँ अब त्यो तिमीले भन्यौ भन्ने कुरा आयो। मेरो चाहिँ यो पहिलाको कार्यकालमा चाहिँ यता सरकारी जग्गामा भवन बनाउँदा त्यतातिर विवाद आएको थियो। आउँदाखेरि यो चाहिँ अब लाल पूर्जा हुँदैन, यो छिमेकको लागि होला भन्ने कुरा चाहिँ मैले गरेको थिएँ।
तपाईँ बस्नु होला।
उनीसँग सिधै गएर तिम्रो घर फाल्छ त मैले भने जस्तो लाग्दैन है।
हस् म्याडम, ल धेरै धेरै धन्यवाद छ। म नारायण सरसँग आउँछु। सरसँग जोडिएको एउटा विषय थियो, पहिले नै हामीले धेरै पहल गऱ्यौँ, तपाईँले पनि पहल गर्नुभयो, फोनसम्म भयो, अहिलेसम्म बाटो बनाएको छैन भन्ने गरी एकजना बुवाले भन्दै हुनुहुन्थ्यो। यो 365 कि 335 मिटरको कुरा पनि सँगै छ, यो विषयमा पनि यसो जानकारी गराइदिनु होला नारायण सर।
त्यो सिद्धार्थ टोल अन्तर्गत सभ्य पथ हो, मलाई राम्ररी जानकारी छ त्यो। र अहिले हाम्रो ज्ञानोदय टोलको त्यो ज्ञानोदयदेखि विश्व शान्ति स्कुलको बाटो र त्यसको प्रकृति ठ्याक्कै एउटै हो। पहिला पहल गरियो, केन्द्रबाट बजेट ल्याइयो, पछि रोकियो बिचमा। त्यसको लागि अहिले पनि निरन्तर पहल गरिरहेका छौँ। वार्डबाट पनि सिफारिस लिएर अस्ति वार्ड अध्यक्ष पनि जानुभएको थियो, सम्बन्धित ठाउँमा पेस गरिएको छ।
आउने आशावादी छौँ। अब आउँदा मात्रै थाहा हुन्छ त्यो बल्ल। पहल चाहिँ हाम्रोबाट भइरहेको छ। धन्यवाद।
हजुर, नारायण सरसँग मेरो अर्को एउटा सानो जिज्ञासा, त्यसलाई अन्यथा नलिनु होला। हिजो तपाईँ यहाँ जसरी कार्यकारी भएर काम गर्दै गर्दा जुन खालका विकासका होइन तपाईँको तरङ्गहरू थिए, त्यो चाहिँ अहिले अलिकति कम भएको, त्यसमा तपाईँ अलिक बढी कम क्रियाशील भएको हो कि भन्ने पनि देखिया छ। यसलाई चाहिँ तपाईँले कसरी लिनुभएको छ? वडा नम्बर 9 को विकासका लागि तपाईँ सक्रिय हुनुहुन्छ, तर हिजोको छाल र आजको त्यो बेगको चाहिँ त्यो तालमेल चाहिँ मिलिरहेको छैन।
त्यो कुरा केही कुरा त सत्य पनि होलान्, किन भन्दा अब आफै कार्यकारिणी आफै पदमा भए जसरी डे टु डे यहाँ वार्डको विषयमा सबै जानकारी त लिइँदैन होइन। अब जनप्रतिनिधिहरू यहाँको टोल विकासको अध्यक्षहरू सबै आएर यसो गर्नु पऱ्यो भने म आफै लाएर गराएको छु। यही कबड हलको पनि गएको साल बजेट म आफैको सक्रियतामा आएको हो होइन। म निरन्तर चाहिँ वार्डको विकासको लागि लागि परेको आफूले चाहिँ महसुस गरिरहेको छु। यहाँहरूलाई केही कमी कमजोरी भयो, नारायण सरले वार्डलाई हेर्नु भएको छैन भन्ने महसुस पनि भएको छ होला। केही अलिकति कमी चाहिँ भएको हो कि जस्तो मलाई पनि महसुस चाहिँ भएको छ।
मैले अरू अरू हिसाबले जोड्न खोजेको होइन, जनप्रतिनिधिले आफ्नो हिसाबले काम गर्नुभएको छ, कर्मचारीले आफ्नो हिसाबले काम गर्नुभएको छ। हिजोको लय सार्नका लागि सरले भने जस्तै गरेर मेरो चाहिँ सम्पर्क छ, मेरो कन्ट्याक्ट छ, मेरो तपाईँको प्रदेश र केन्द्रमा सबै कुराहरूले म चाहिँ टच छु, नजिक छु भन्दै गर्दा त्यो गरिदिने भने अझै विकासका कुराहरू थपिन्थे कि भन्ने मात्रै हो,
त्यो त मैले अहिले ज्ञानोदयको बाटोको विषयमा कुरा उठाउँदा जोडेको थिएँ। सबै सधैँ समय प्रतिकूल समय सापेक्ष हुँदैन नि त, अनुकूल हुँदैन नि त।
अनुकूल हुँदैन।
पहिला त्यतिखेर सबै कुरा मिलेको थियो, बजेट ल्याउन पनि सजिलो थियो। अहिले पनि हामी धाइरहेका छौँ, काठमाडौँ गयौँ, प्रदेशमा अस्ति पनि गयौँ, हामी वार्ड अध्यक्षसँगै गइयो है। तर समय सधैँ एउटै नहुँदो रहेछ, त्यही कारणले गर्दा पनि केही बजेटहरू ल्याउन अलिकति गाह्रो भएको अवस्था पनि भयो। सरकार पनि चेन्ज भइरहेको छ, त्यही भएर मेरो चाहिँ प्रयत्न चाहिँ जारी नै छ, लागिरहेको छु।
हस् हस्, धन्यवाद। म ध्रुव सरसँग आउँछु। ध्रुव सर, तपाईँसँग फेरि पनि धेरै कुराहरू चाहिँ दोहोरिएका छन् होइन? विश्व शान्तिदेखि लिएर अङ्कल किराना पसलसम्मको त्यो बाटोको कुरादेखि लिएर जनस्वास्थ्य प्रयोगशालाको कुरा, जुन चाहिँ 5 लाख रुपियाँ मात्रै खर्च गर्ने हो भने व्यायामशाला र अरू कुराहरू ल्याब ल्याउन सकिन्छ, त्यसबाट स्वास्थ्यका कुराहरू पनि आएका छन्, जीवन बिमाका कुराहरू, बिमाका कुराहरू, स्वास्थ्य बिमाका कुराहरू पनि सँगै आएका छन् होइन? ती विषयहरूलाई सरस्वती सिधा जोडिदिनु होला, एकदमै ढिलो पनि भएको छ,
पाठकजीले राख्नुभएको छ हाम्रो सबभन्दा पुरानो बाटो विश्व शान्ति स्कुलबाट चाहिँ सिद्धार्थ चोकसम्म जाने बाटो, त्यो हिँड्ने लायकको छैन, हामी हिँड्ने पनि छौँ। हिजो मात्रै पनि फेरि किसन दाई वार्ड नम्बर 8 को अध्यक्षज्यू र म पनि फेरि त्यही बाटो हेरेका थियौँ साँझ पख, हाम्रो विनोद गैरी पनि हुनुहुन्थ्यो सँगै। अनि पोहोर साल पनि त्यसलाई बनाउनको लागि हामी दुइटै वडाले धेरै नभए पनि थोरै थोरै बजेटको पहल गरेर त्यहाँ अलिअलि मिसकट राखियो। अनि त्योभन्दा पनि त्यो हजुरहरूले भन्दा भन्दा पनि हामीले बुझ्ने बाटो है त्यो, किन त भन्दाखेरि त्यो बाटोमा ठुलो घोला पर्छ, त्यहाँबाट विद्यार्थीहरू त्यो स्कुलमा आउनुहुन्छ, कतै त्यो विद्यार्थीहरू त्यो घोलामा बर्खाको बेलामा पर्नुभयो भने त जवाबदेही हामी हुनुपर्छ। त्यस कारणले पनि हामी त्यो बाटोलाई पहल गरिरहेका छौँ। अहिले जो नगरपालिकाबाट मिसकट दिने भन्ने कुरा आइदिएको भए पर किसन दाई र म त्यहाँ 9 र चाहिँ 8 मिलेर हामीले चाहिँ 200 मिटरको सम्म हामीले चाहिँ बनाउने योजना लिएका थियौँ। त्यहाँबाट नआए पनि त्यसलाई चाहिँ हामीले अहिले हिँड्ने लायकको बालबालिकाहरू घोलामा खस्न नपरोस् त्यो लायकको चाहिँ अवश्य बनाउँछौँ। हामी दुईजनाले छलफल गरिरहेका पनि छौँ। र अर्को कुरो दाइले राख्नुभएको थियो स्वास्थ्य प्रयोगशालाको कुरा, हामीले चाहिँ पुरै कुरा उठाएका थियौँ। हाम्रो आज स्वास्थ्य इन्चार्ज हुनुहुन्न, उहाँ विशेष कामले बाहिर जानुभएको छ, बोलाएको थिएँ, म भ्याउँदैन सर यसो यसो भन्नुभयो, उहाँले पनि भन्नुहुन्थ्यो। अनि राख्ने भन्दा भन्दै पहिलाको हाकिम हुनुहुन्थ्यो, उहाँले सहयोग गरिरहनु भएको थियो, त्यो बारे कुरा पनि चलिरहेको थियो। अनि बिचमा उहाँ गइदिनु भयो, गइदिएपछि हाम्रो त्यो पनि गइदियो भ्याइयो। त्यसमा तर चाहिँ पहल गर्थ्यौँ, ठिक छ, अब फेरि हामीले पहल गरेर त्यो राख्न चाहिँ जरुरी देखिएको छ। ठुलै नभए पनि सामान्य किसिमको चाहिँ चेक जाँच होस् भन्ने किसिमले। अनि अब दाइको भेलबहादुर दाइले पनि कुरा राख्नुभएछ, उहाँ चाहिँ अब मङ्गलापुर पूर्व टोल विकास संस्थाको अध्यक्ष पनि हुनुहुन्छ। ढल निकास सम्बन्धी अघि कुमार दाजीले पनि राख्नुभएको थियो, त्यो चाहिँ धेरै राम्रो कुरा हो। त्यसमा चाहिँ हामी त्यहीँ जो बसेर त्यहाँ के हो भने प्राविधिकज्यूलाई पनि सँगै लिएर गएर त्यहीँको वातावरण हेरेर त्यसलाई चाहिँ नि अब कसरी समाधानपट्टि अवश्य पनि लाग्नुपर्छ र तपाईँ हामी सबैको साथ सहयोग हुनपर्छ। हजुरहरूले भन्नुहोला, हामी त्यहाँ गएर चाहिँ त्यसको समाधानको पक्षमा लाग्नेछौँ। कश्यप कोइरालाज्यूले भन्नुभयो, अब धेरै महत्त्वपूर्ण कुरा चाहिँ नि हजुरले राख्नुभएको छ, कृषियोग्य जमिनमा कर बढी छ, यथार्थै हो, हामीलाई पनि महसुस भएकै कुरा हो।
र छाडा चौपायाको सम्बन्धमा हैन, के छ भन्दाखेरि कृषकहरूलाई चाहिँ प्रोत्साहन दिने, हाम्रो कृषि प्रधान देश पनि भनिन्छ नि, कृषि प्रधान देश, कृषकहरूलाई प्रोत्साहन दिनुपर्छ। हाम्रो आय आर्जन अरू चाहिँ नि उद्योग कल कारखाना छैन हैन, हामीले कृषिबाटै हामीले चाहिँ आय आर्जन गर्नुपर्छ भन्ने चाहिँ नि राष्ट्रको सोच पनि हो यो। तर त्यसमा हामी स्थानीय सरकारले त सोच्नु त पर्यो नि त यो कुरालाई। त्यही क्रमले मैले कतिपय कार्यपालिकामा मैले कुरा पनि उठाइरहेको छु, तपाईँहरूले अनुदान दिने चाहिँ नदिनुहोस् कृषकलाई, हाम्रो वडाको हकमा है, अनुदान दिने नदिनुहोस्, पर्दैन। तर छाडा चौपायाको व्यवस्था हुनु पर्यो। उता अनुदान दिने अनि त्यो कृषकले चाहिँ नि कुनै पनि बाली घरभित्र भित्राउन नपाउनु भएपछि त किन चाहियो र अनुदान? उनीहरूको व्यवस्थापन गराइदिनुहोस्, अवश्य पनि कृषक खुसी हुन्छ। हामी लाइरहिए पनि छ। तर समस्या के छ भने छाडा चौपायाको धेरै कुराहरू भइरहे, तर थोरै समस्या पनि छ है। हामीले जसरी सजिलो भन्दै गर्छौँ त्यस्तो पनि छैन। किन भन्दाखेरि एउटा ठाउँबाट अन्त लैजान पनि नदिने, यही हाम्रो बारबुर पारेर चाहिँ यहाँ केही त छन् राख्नुभएको छ, तर त्यसलाई व्यवस्था गर्न त खान त पाउनु पऱ्यो नि त तिनीहरूले। हामी जनताकै लागि छाडा चौपायाको व्यवस्थापन गरिरहेछ भने अब स्थानीय सरकारले सहयोग गरिरहेछ, तर हाम्रो पनि सहयोग हुनपर्छ। अब अहिले त्यो डढेलो पनि लाग्यो, आगो लाग्दा त्यसलाई कसरी सुरक्षा दिने, कसरी रेखदेख गर्ने, थोरै चुनौतीपूर्ण पनि छ, तर नगरपालिका लगाइरहेको पनि छ। अहिले मैले हिजो कृषि सञ्जालकोहरूलाई सम्पूर्णलाई बोलाएर हामी छलफल पनि गरिरहेको थियौँ। तारबार चाहिँ नि हामी मिलेर तारबार गरौँ 5-6 परिवारका, अनि त्यसलाई चाहिँ नि स्थानीय सरकारले चाहिँ सहयोग गरिदिनु पर्यो। कतिसम्मको चाहिँ नि सरकारले सहयोग गर्न सक्छ त्यो कुरामा हामी पनि लाग्ने र यो तारबार नगरिकन सम्भव चाहिँ देखिएको छैन। यो कुरालाई अगाडि बढाइरहेको छ र हाम्रो ग्रुप बनाउनु पर्यो अनि सरकारले सहयोग गर्नु पर्यो त्यो तारबारको लागि है। एकदम राम्रो राख्नुभएको सुरक्षा सम्बन्धी अब हामीले चाहिँ नि डिजिटल सुरक्षा भनिन्छ अहिले क्यामेराहरू, त्यस्तै परिस्थिति। अब के रहेछ भन्दाखेरि लगाउनु त सजिलो, त्यसको मर्मत के स्याहार सुसार गर्न भयङ्कर गाह्रो। अब लगाइयो पोलमा क्यामेरा, केबलवाला आउँछ हाम्रो क्यामेरालाई समातेर त्यहाँ त्यहीँ भागिदिन्छ, त्यहाँ यता बङ्गाइदिन्छ, त्यसका तारले चाहिँ क्यामेरालाई छेकिदिन्छ, समस्या भयो। अस्तिबाट चाहिँ नि अब सुरु भएछ काम हाम्रो वडाको क्यामेरा बन्दा बन्दा
त्यही त, सबै वडाका क्यामेराहरू क्या तपाईँको चाहिँ अहिले नगरपालिकाबाट हेर्न मिल्छ।
नगरपालिका
तपाईँको चाहिँ वडा नम्बर 9 का भएका क्यामेराहरू पनि चल्दैनन्।
चल्दैनन्, भइरहेको अवस्था त्यही हो। अब चाहिँ नि हिजो अस्तिबाट चाहिँ फेरि बारम्बार भनियो, बारम्बार हेरियो पनि, बनाइयो पनि, तर पहिलाको सुदीपजीले चाहिँ नि अगाडि बढाउनु खोजिरहनु भएको थियो आइटीको इन्जिनियर, अनि काम गर्दा गर्दा उहाँ पनि लाग्दिनु भयो तिर, अब अर्को आउनुभयो, अर्कोलाई फेरि सुरुबाटै सम्झाउँदै बस्दाखेरि सम्झाइयो। अहिले अस्तिबाट टिम पठाइदिनु भएको छ। काम चाहिँ हाम्रो जति छ क्यामेरा त्यसमा केबलको समस्या छ। फेरि अर्को तिलोत्तमा नगरपालिकाले जहाँ जहाँ आफ्नो फाइबर भन्दो रहेछ त्यो फाइबर पुगेको ठाउँमा चाहिँ नि हाम्रो क्यामेराहरू चल्छ। अब चाहिँ सुरु हुँदैछ। त्यसको लागि पनि हामीले 2 लाख रुपियाँ चाहिँ मर्मतलाई छुट्याइदिएका छौँ, त्यसैबाट काम भइरहेको छ।
हस् हस्, क्यामेराहरू आउँदैछ सर, नगरपालिकाबाट पनि व्यवस्थापन हुँदैछ।
हजुर, तपाईँलाई धेरै पिर पनि छ, मैले हजुरको समस्या बुझेँ, तर के हो त भन्दाखेरि नगरपालिका मार्फत नापी आउने हो होइन, कति वडामा भयो, कति एक एक वडा वडा गर्दै नापिरहेछ नि त। अब त्यो नापी फेरि विभागले आफ्नो किसिमले यो वडा यो वडा भनेर आफ्नो किसिमले भन्दो रहेछ। हाम्रो पहल म उफ्रेर मात्रै मेरा पहिला आउने होइन छ कि बुझिरहेको नाप्दैछ। अब एउटा टिम चाहिँ एकैचोटि चाहिँ सबै वडा आउन पनि सकेन, एक एकवटा नाप्दै आएछ। हामी चाहिँ अब उनीहरूको नियमले चाहिँ अब कौनो वडा पछि हाम्रो पर्ने हो, त्यसमा हो
सब बुझे नजिकै
ठिक छ, ठिक छ सर, जब
नाप हो, सातको नाप हो।
तपाईँहरू साथ दियो भने को आउँछ नि यहाँ?
ल ठिक छ।
न त कसरी आउँछ?
अब सुन्नुहोस् न, एकचोटि चाहिँ तपाईँले यो नापी विभागै त्यहाँ नगरपालिकामा छ, हजुरले त्यहाँ पनि बुझ्न सक्नुहुन्छ। हाम्रो कुरालाई विश्वास नमाने, हामीले भनेका छैनौँ होला र छिटछिटै हाम्रो के अरे वडाको उम्काइयो भने हामीलाई पनि आनन्द हुन्थ्यो त, तपाईँहरूलाई पनि राम्रो हुन्थ्यो होइन?
केही पनि छैन, टाइम लाग्छ भनेर।
नै अब उनीहरूको हकमा अब हाम्रो अधिकार भएन कि अब हामीले नाप्ने भइदिएको भए त हामीले गरिन्थ्यो होला।
सर
अब अरूको भरमा पर्दै गर्दाखेरि, उहाँहरूकै भरमा चल्न पर्दाखेरि हामीलाई पनि गाह्रो हो भन्ने कुरा। तर आनन्द हुनुहोस्
तपाईँ हाम्रो वार्डको मान्छे नेता, हामी जाने भन्न
ध्रुव सर, जवाफ दिनु होला, एक आपसमा गफ चाहिँ कार्यक्रम सकिए पछाडि गर्नु होला होइन।
भन्नुभयो त, त्यही भएर त होइन, त्यही भएर त मैले भनेँ त हजुरलाई।
सबैजनालाई
अब ठिक छ।
समापन गरिदिनु हुनका लागि समेत आजका यस कार्यक्रमका अध्यक्ष आदरणीय व्यक्तित्व वडा अध्यक्ष मुख्य जवाफदेही ध्रुव नेउपाने सरलाई म अनुरोध गर्न चाहन्छु। यो कार्यक्रम सम्पन्न गर्नका लागि तपाईँहरूको साथ उत्साह जुन खालको रह्यो त्यसका लागि लुम्बिनी मिडिया हब तिलोत्तमा नगरपालिका वडा नम्बर 9 को कार्यालय धेरै धेरै धन्यवाद भन्न चाहन्छ। खास गरी जनप्रतिनिधि, राजनैतिक दल, टोल विकास संस्थाका प्रतिनिधि, क्लब, आमा समूह सबैलाई धेरै धेरै धन्यवाद भन्दै यसको जवाब चाहिँ अन्तिममा म छोड्छु, उहाँले दिनुहुनेछ भन्दै छोडिदिन्छु। यो जवाफ दिँदै यहाँ एउटा चिट छ, यसको जवाफ दिँदै आजको यो कार्यक्रम समापन समेत गरिदिनु हुनका लागि आजका यस कार्यक्रमका अध्यक्ष आदरणीय व्यक्तित्व मुख्य वक्ता तिलोत्तमा नगरपालिका वडा नम्बर 9 का अध्यक्ष ध्रुव नेउपानेज्यूलाई म अनुरोध गर्दै म कार्यक्रम सञ्चालक प्रकाश गौतम कार्यक्रम जनतासँग जनप्रतिनिधिबाट बिदा हुन्छु। सिङ्गो टिमलाई धन्यवाद दिँदै नमस्कार।
अप्राली टिमलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँले यो कार्यक्रम सफल बनाउनुको लागि उहाँको पनि अमूल्य भूमिका रहेको छ। र म समग्रमा सम्बोधन चाहिँ छोटै गर्न चाहेँ, समय पनि ढिलो भएको छ। सम्पूर्ण उपस्थित हामी आफ्नो पदबाट, आफ्नो ठाउँबाट र हाम्रा जनप्रतिनिधिज्यूहरू लगायत पूर्व जनप्रतिनिधिज्यूहरू, टोल संस्था अध्यक्षज्यूहरू होइन र शिक्षकज्यू, प्रज्यूहरू लगायत सम्पूर्ण उपस्थितिलाई म धेरै धेरै धन्यवाद दिँदै यस कार्यक्रम राख्नुको उद्देश्य मैले अघि पनि भनिसकेँ, तपाईँहरूको जनताकै सरसल्लाह सुझाव लिएर हामी अगाडि बढ्ने हो। कतै कतै सबै काम पुरा नहुँदै गर्दाखेरि हजुरहरूलाई चित्त दुख्न सक्छ, त्यो पनि भन्ने ठाउँ यही हो, भन्नुपर्छ, ज्ञान सरसल्लाह सुझाव दिनुपर्छ। आजको कार्यक्रमले हामीले धेरै कुराहरू सिकियो। अबका दिनमा वडालाई उत्कृष्ट बनाउन कसरी अगाडि बढ्ने अनि जनताको साथ सहयोग र सरसल्लाह कसरी लिने भन्ने कुरादेखि लिएर तपाईँहरू पनि राम्रो सोचेर यस वडालाई आज मात्रै होइन, आज मात्रै यसरी भेला होइन कि हजुरहरू कुनै बेला पनि आएर वडामा आएर सरसल्लाह सुझाव दिन सक्नुहुनेछ। तपाईँहरूकै सरसल्लाह सुझाव अगाडि हामी बढ्नेछौँ र साथ सहयोग आजका दिनसम्म रहिरहेको छ, अबको दिनमा पनि रहिरहने आशा गर्दै सम्पूर्णलाई म धेरै धेरै धन्यवाद दिँदै यस कार्यक्रम पनि समापन भएको जानकारी गराउँदछु। धन्यवाद।